नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। अध्यादेश निष्क्रिय छ, नियमावलीबाट पार्टी विभाजनको प्रक्रिया प्रारम्भ भएको छ। उपेन्द्र यादवले नेतृत्व गरेको जसपा नेपाल विभाजन भइसकेको छ। अशोक राईको नेतृत्वमा अर्को पार्टी बनिसकेको छ र तर यो विषय अदालती प्रक्रियामा प्रवेश गरेको छ। पछिल्लो समय सत्तारूढ दलभित्र नै असन्तुष्टि र आशंका देखिएको छ। एकले अर्कालाई आक्षेप लगाउने विषय बनेको छ। सत्तारूढ दलभित्र नै एकीकृत समाजवादीले रवि लामिछानेको सहकारीको विषय छानबिन गर्नुपर्छ भनिसकेपछि अर्को तरङ्ग आएको छ। त्यसकारण यो सरकार के हुन्छ, पार्टी विभाजन गरेर यो सरकार कति जोगिन्छ या यो सरकारको आयु कति हो भन्ने विषय फेरि छलफल र टिप्पणी र आशंकाको विषय बनेको छ। संसदमा गृहमन्त्री रवि लामिछानेको सहकारीको विषय फेरि पेचिलो बनेको छ। प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेसले यो विषयलाई अत्यन्तै गम्भीरताका साथ उठाउने प्रयास गरेको छ, तर सहकारी पीडितहरूले समग्र सहकारीको विषयमा छानबिन गर्नुपर्छ भनेर माग प्रस्तुत गरेका छन्। तर प्रमुख प्रतिपक्ष नेपाली कङ्ग्रेसको मात्र गृहमन्त्रीप्रति लक्षित देखिएको छ। अहिले पछिल्लो समय यो सत्ता समीकरण केन्द्रमा मात्रै होइन, प्रदेशमा पनि उस्तै खालको हालत रहेको छ। प्रदेश सरकारहरू पनि अदालती प्रक्रियामा प्रवेश गरेका, कतै स्टे अर्डर पाएका छन्, कतै अस्तव्यस्त देखिएको छ। त्यसकारण समग्र रूपमा अहिलेको मुलुकको अवस्था खास ठिकठाक अवस्थामा छैन। 72को संविधान संशोधन गर्ने विषय पनि उठान भएको छ। त्यति मात्र होइन, 72को संविधानमा सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक र त्योसँगै शासकीय स्वरूपको विषयमा अब गम्भीरताका साथ बहस र छलफल नगर्ने हो भने यो मुलुक कहाँ पुग्छ भन्ने आशंका र चिन्ता बढेको छ। आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ, किनकि पछिल्लो समय नेपालको 100को नोटमा चुच्चे नक्सा छाप्ने विषय पनि यतिखेर बहसको विषय बनेको छ। यिनै विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ जसपा नेपालका नेता र विदेश विभाग प्रमुख अर्जुन थापा। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुन्छ?
ठिकै छ।
अब तपाईँ काङ्ग्रेस छोडेर मधेस केन्द्रित दलमा पुग्नुभयो। विभाजनको श्रृङ्खला अझैसम्म रोकिएको छैन। पछिल्लो समय फेरि अशोक राईले पार्टी विभाजन गरिदिए, तपाईँहरूको पार्टी खुम्चेर न्यून आकारमा पुग्न थालिसक्यो। अब यही पार्टीमा बस्नुहुन्छ कि फेरि काङ्ग्रेसतिर फर्किनुहुन्छ? छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास विषयमा प्रवेश गर्छु।
होइन, काङ्ग्रेस छोडेको दशकौँ भइसक्यो। दशकौँ भइसकेपछिको त्यत्रो अर्थ राख्दैन होइन। अब जहाँसम्म रह्यो विभाजनको कुरा गर्नुभयो, अब विभाजन त यसले यो 6 चोटि बेहोरिएको विभाजन हो। हेर्नुहोस्, एकचोटि बेहोरिएको विभाजन होइन।
भनेपछि यो विभाजन उपेन्द्र यादवको लागि सामान्य प्रक्रिया हो।
होइन, हाम्रो पार्टीका हामी जस्ता जो जन्मकालदेखि यस पार्टीमा छौँ, हाम्रा लागि हामीले अस्वाभाविक लिएका छैनौँ, त्यसरी बुझ्नु होला। स्वाभाविक प्रक्रिया होइन, अस्वाभाविक लिएका छैनौँ। अब जहाँसम्म र अहिले यो पटक पटक विभाजन गर्ने जुन कुत्सित प्रयास भइरहेको छ, त्यसमा माननीय उपेन्द्र यादव लगायत हामी जस्ताको राजनीतिक अवसान गराउने प्रयास बारम्बार भइरहँदा पनि हामी राजनीतिक रूपमा अस्तित्वका साथ राष्ट्रिय राजनीतिमा चाहिँ महत्त्वपूर्ण भूमिका खेलिरहेका छौँ। मधेस आन्दोलनबाट नै सङ्घीयता प्राप्त भएको हो। मधेस आन्दोलनबाट नै जनजाति, आदिवासी, मुस्लिमहरूले आफ्नो कल्चरल राइट्स, सांस्कृतिक अधिकारहरू प्राप्त गरेका हुन्। आरक्षणको प्रमुख मुद्दा दलित, जनजाति, मधेसीहरूलाई चाहिँ मुस्लिमहरूलाई आरक्षण दिनुपर्छ, महिलाहरूलाई आरक्षण दिनुपर्छ भन्ने पनि नै त्यो मधेस आन्दोलनकै then हो। त्यो आन्दोलनबाट उभिएको नेतृत्व चाहिँ लाई चाहिँ जति खुइलाउन खोजे पनि त्यो असफल प्रयास हुनेछ। अब रह्यो कुरो अशोकजीहरूको यो पटकको प्रयास। यो पटकको प्रयास चाहिँ के हो भने यो 2-2.5 वर्ष अगाडिदेखि नै यो प्रयास भइएको थियो। गत निर्वाचन अगाडि नै इश्तियाकजी, रेणुजी, प्रदीपजीहरू चाहिँ त्यही तात्कालिक जो सत्ताधारी पार्टी छ यिनीहरूको हन्डी खाएर यो फुटाउने प्रयास भएको थियो। संसद अपहरणसम्मका घटना घटेको थियो। मेरियटमा मिटिङ राखेर निर्वाचन आयोग जाने प्रयास भएको थियो। त्यो प्रयास उहाँहरूको असफल भयो। त्यो असफल भइसकेपछि फेरि हामी पार्टी एकीकरणतिर लाग्यौँ हो।
लाग्यौँ। विशेष गरी
डाक्टर बाबुराम भट्टराई सँगै भएको बेला होइन, केपी ओलीको सरकार जोगाउने विषयमा।
डाक्टर बाबुराम भट्टराई, अशोक राई पनि, अशोक विषयमा केपी ओली पनि, केपी ओलीले तपाईँको अशोक राई पनि सँगै थिए, नभएको चाहिँ होइन।
ए तत्कालीन त्यतिखेरको घटनाक्रममा सांसद अपहरणको क्रममा अशोक राई पनि सहभागी हो।
अशोक राई हाम्रो पक्षमा हो, त्यति बेला
त्यतिखेर त उपेन्द्र यादवको पक्षमा।
पक्षमा हो। यसरी अगाडि बढेको यो प्रयासलाई चाहिँ अहिले यो बिना मौसमको बाजा बजाए, बिना मौसमको बाजा यसकारण बजाए, पार्टी म महाधिवेशनको तयारीमा थियो, हामीले तयारीमा थियो।
जसपा नेपाल महाधिवेशनको तयारीमा छ।
अब महाधिवेशन त हामी जेठ 28, 29, 30 गते गर्दै नै छौँ।
महाधिवेशन रोकिनेवाला छैन।
महाधिवेशन रोकिनेवाला कुनै पनि हालतमा महाधिवेशन रोकिनेवाला छैन, यो बुझ्न जरुरी छ। अब रहेको कुरो यो मुखमा यो महाधिवेशन नहोस् भनेर राजेन्द्र श्रेष्ठ, अशोक राई, इस्तियाकहरू बारम्बार,
मोहम्मद इस्तिका राई होइन, रेणु यादव, प्रदीप यादव, वीरेन्द्र महतो।
मोहम्मद इस्तियाक राईहरू, रेणुजीहरू, प्रदीपजीहरू चाहिँ यो महाधिवेशन सार्न भनेर यिनीहरू प्रयास गरिरहेका हुन्। तर मिटिङमा केन्द्रीय कार्यकारिणीको बैठक होस्, केन्द्रीय समितिमा चाहिँ सर्वसम्मत रूपमा नै यिनीहरूले सहमति गर्दै पनि आए। असन्तुष्टि पनि पोख्ने, असन्तुष्टिको उहाँहरूको हल गरेपछि अनि सहमति पनि गर्ने महाधिवेशनका लागि। तर यहाँ कुरा के भयो भने महाधिवेशन त जाने, अनि यिनीहरूले शर्त राख्न थाले हो, किनभने 1.25 लाख सङ्गठित सदस्य छ, मधेस प्रदेशबाट मात्रै छ हो। अब अरू अन्य क्षेत्रबाट सबै मिलाएर कुल मिलाएर अर्को 60-65 हजार मात्रै छ तपाईँको सङ्गठित सदस्यहरू। सङ्गठित सदस्यले नै महाधिवेशन डेलिगेटहरू चयन गर्छन् हो, त्यही महाधिवेशन डेलिगेटले महाधिवेशन सम्पन्न गर्छ। अनि महाधिवेशनमा सबै महाधिवेशन, अनि महाधिवेशनमा त सबै डेलिगेटको प्रतिनिधिहरूको त समान लेभल प्लेइङ फिल्ड हुन्छ।
त्यसैले नेतृत्व चयन गर्छ।
माननीय उपेन्द्र यादवको विरुद्ध पनि कोही लड्न सक्छ, अध्यक्ष लड्न सक्छ, कुनै पनि।
मोहम्मद इस्तिका राईले लड्छु भनेर एकचोटि प्रचार पनि गरेका थिए।
अनि प्रचार त गरेर के गर्नु, त्यो एकल काँटे प्रचारको के अर्थ छैन। अनि उसलाई चाहिँ उपेन्द्र यादवले ग्यारेन्टी गरिदिनु पर्ने, रेणुलाई, प्रदीपलाई, मोहम्मदलाई, अशोक राईलाई, राजेन्द्र श्रेष्ठलाई तपाईँलाई यो पोजिसन, तपाईँलाई यो पोजिसन, तपाईँलाई यो पोजिसन भनेर गर्ने। उपेन्द्रजी चाहिँ के भन्ने भाइ, यो पार्टी त विधानबाट चल्छ, महाधिवेशन प्रतिनिधिहरूले जे खोज्छन् त्यही हुने हो, त्यहाँ निर्वाचन हुने हो, अनि निर्वाचन हुने हो। मेरो विरुद्ध पनि मान्छे प्रतिस्पर्धा गर्छ, म लड्न हुँदैन भनेर भन्न सक्दिनँ त्यति भए त्यो परिस्थितिमा प्रतिमा। यसकारण महाधिवेशन गएर पार्टीलाई संस्थागत रूपमा विकास गरौँ, तपाईँहरू नेता नै हो, स्थापित भइहाल्नुहुन्छ भन्दा महाधिवेशनबाट पनि भाग्ने हो। अनि यो जुन गठबन्धनको सरकार छ, यो चार नेताको ले भूमिका खेलेको, निर्माण गरेको सरकार हो। रविजी, प्रचण्डजी, ओलीजी र उपेन्द्रजी, यी चारजना नै आर्किटेक्ट, चार पात्र हुन्।
यी चार पात्रले
यी चार पात्रबाट सरकार गठन गर्ने, अनि तीभित्रका दुईटा शक्तिशाली पात्रले पछाडिबाट ब्याक स्ट्याबिङ गर्ने, उपेन्द्र यादवलाई ब्याक स्ट्याबिङ गर्ने।
उपेन्द्र यादवलाई
अनि त्यो ब्याक स्ट्याबिङ के कारणले गर्ने भने यी मोहम्मद इश्तियाक राई जस्ता जुन षड्यन्त्रकारीहरू छन्, यिनीहरूले प्रचण्ड र ओलीलाई कान भर्ने,
यिनीहरूले कुरा लगाए।
कुरा लगाउने, अनि उताबाट हरिझन्डी पाइसकेपछि अनि दौड लगाउने, फुटाउन दौड लगाउने, यही नै हो परिस्थिति।
प्रचण्ड ओली चाहिँ उपेन्द्रलाई सक्न यो पछिल्लो समय किन लागि परे?
यिनीहरूलाई भ्रम के सिर्जना गरियो भने उपेन्द्रजी र माधवजी भएर अर्को अल्टरनेटिभ सरकार बनाउँदैछन्,
बुढा नीलकण्ठमा काङ्ग्रेस सभापति देउवासँग कुराकानी गरिरहेछन्, सहमति नै गरिसके।
अल्टरनेटिभ सरकार होइन, सरी, अल्टरनेटिभ सरकार बनाउँदैछन् भनेर भ्रम संस्कार गरे।
बालुवाटारको
हालाकि
इन्फर्मेसनमा त काङ्ग्रेस पार्टी सभापति शेरबहादुर देउवाको निवासमा 3 बुँदे 5 बुँदे सहमति भएको छ, जसमा प्रधानमन्त्री पहिलो चरणको प्रधानमन्त्रीमा एक वर्षमा उपेन्द्र यादव, दोस्रोमा माधव नेपाल, अनि त्यसपछि चुनावी सरकारको प्रधानमन्त्री शेरबहादुर देउवा भनेर सहमति भयो भनेर सूचना पुगेको छ।
अब सहमति भयो भनेर भ्रम के अरे फैलाइएको हो। माननीय उपेन्द्र यादवजी त्यस्तो मिटिङमा जानुभएको पनि छैन हो, उहाँको हकको कुरा गर्दा हाम्रा पार्टीका अरू शीर्षस्थ नेताहरू पनि त्यो खेलोमेलोमा लागेका होइनन्। खालि यहाँ के हो भने भ्रम सिर्जना गरिएको छ र माधव नेपालजीको केही अटरेन्सेस, केही भनाइहरू चाहिँ मिडियामा आए, अनि त्यसलाई एउटा आधार बनाएर अब पार्टी फुटाउनुपर्छ भने माधव नेपाललाई को नेकपा यस फुटाउँ, त्यो फुटिसकेको 5 वर्ष फुटिसकेको पार्टी अर्को 5 वर्ष फुट्दैन, कानुनले पाइन्छ नभए सांसद पद जान्छ।
माधव नेपालले सार्वजनिक कार्यक्रम बोल्नुभयो, म प्रधानमन्त्री बन्नेछु, 83मा मात्रै फुटाउनु पर्छ निर्वाचन आयोगको कानुन अनुसार हो।
अनि ती नेकपा यसभित्रकै माननीय किशन श्रेष्ठ, प्रेम आले, प्रदीप यादव, मोहम्मद इश्तियाक राई जस्ता मान्छेहरूको षड्यन्त्र सुरु भयो।
ए उता एकीकृत समाजवादी र जनता समाजवादी नेपाल बीच यो साङ्गठनिक रूपमै पार्टी विभाजनमा लागिपरेका थिए।
त्यहाँ पनि एक दुईजना मान्छे लागेका छन् फुटाउन लागिपरेका थिए। यता असफल हुने भयो, हो, यता असफल हुने भयो नेकपा यसप्रति मा भनिसकेपछि त अब यता डन्डा हानौँ भनेर गयो।
तपाईँले नयाँ खुलासा गर्नुभयो आज फेरि।
अब डन्डा हान्नमा प्यादा को छन् त भने तयार भएर बसेका छन् प्यादा, किन महाधिवेशन फेस गर्न सकिरहेका छैनन्। हो, महाधिवेशनमा उनीहरूलाई पहिले नै मान्य उपेन्द्र यादवले पदको ग्यारेन्टी गरिदिनु पर्ने, त्यो कुरो मान्य हुँदैन डेलिगेट्सलाई। त्यसकारण चाहिँ उनीहरूले यो खेल खेले। कस्तो कमजोर खेल।
उपेन्द्र यादवको पार्टी अथवा उपेन्द्र यादवको नेतृत्व तानाशाह हो, त्यहाँको महाधिवेशन त कर्मकाण्डी हो, उनीहरू त्यसो भन्छन्। फेरि
अब कसरी तानाशाह हो? तानाशाह हो भने तानाशाह मान्छेले कहिले महाधिवेशन गर्दै गर्दैन नि। एउटा पार्टी मिलाउँछ, एकीकरण गर्छ, निर्वाचन आयोगमा जान्छ, उनीहरूले पार्टीको नाम फेरि यो पार्टीसँग एकीकरण भयो भने 5 वर्ष अर्को बिताउँछ। एडहकमा चलाइहाल्छ नि, एडहकमा चलाइहाल्छ नि पार्टी, सक्छ नि,
त्यस्ता चलखेल पनि भइरहेछन्, सक्छन्, गइरहेछन्, केही मान्छेले गइरहेछन्।
एडहकमा चलाइहाल्छ नि। हाम्रो दृष्टिकोण के थियो भने यो सामाजिक लोकतान्त्रिक पार्टी हो, गैर कम्युनिस्ट पार्टी हो, गैर कम्युनिस्ट किताबमा बसेर राजनीति गर्नुपर्छ। किनभने पार्टीभित्र पनि हाम्रोमा बहस चलेको छ, गैर कम्युनिस्ट किताबमा बसेर,
लेफ्ट राइट लेफ्ट राइट।
गैर कम्युनिस्ट, गैर लेफ्ट होइन, सेन्टरिस्ट, हामी राइट पनि होइन, दक्षिणपन्थी राप्रपा जस्तो पनि होइन, हो, हामी सेन्टरिस्ट भएर लेफ्ट टु the centre भएर चाहिँ राजनीति गर्नुपर्छ र त्यो किताबमा रहेका राजनीतिक दलहरूसँग लङ टर्म सहकार्य गर्नुपर्छ भन्ने पार्टीभित्र बहस गरिरहेको अवस्थामा यसरी हामीले हरेकचोटि चाहिँ सत्ता परिवर्तनको, सत्ताको खेलमा समीकरण परिवर्तनको हरेक समीकरणमा चाहिँ पल्टी पल्टी अगाडि बढ्नु हुँदैन भन्ने बहस पार्टीभित्र चलिरहेको अवस्थामा यो पार्टीलाई विभाजन गर्न खोजिएको हो।
खास पात्र चाहिँ को हो यसको? खास योजनाकार चाहिँ को यो पार्टी विभाजनको?
यो पार्टीको योजनाकार, पछिल्लो अवस्थाको योजनाकार, एका खास योजना उता मोहम्मद इश्तियाक राई र यता राजेन्द्र श्रेष्ठ, यी दुईटा हुन्।
पछिल्लो श्रृङ्खलामा खास योजनाकार
यी दुई इश्तियाक राई
राजेन्द्र श्रेष्ठ र मोहम्मद इस्तिका राईले उपेन्द्रको पार्टी फुटाए।
होइन, जनता समाजवादी पार्टी फुटाउने प्रपञ्च गरे, चोइटिएर गएका छन्, फुटेकै छैन, चोइटिएका हुन्।
ए त्यो चोइटेका हुन्, विभाजन भएका होइनन्।
सानो यसलाई हामी यो महाधिवेशनबाट रिकभर गरिहाल्छौँ, रिभाइभ गरिहाल्छौँ। अहिले भले संसद सङ्ख्या कम भरेको होस्, हिम्मत छ होइन, ग्यारेन्टी छ, हिम्मत छ होइन, ग्यारेन्टी छ।
त्यो हिम्मत छ, त्यो हिम्मत छ, त्यो हैसियत छ। 7 जना सांसद लिएर गएका छन्।
सांसदै लिएर गएका छन् नि, छैन केही पारेका छैनन्।
प्रदेशमा समेत अल्पभन्दा पारिदिन्छु उपेन्द्रलाई भन्छन्।
प्रदेश मध्य प्रदेशको होल 19 जनाको प्रदेश संसदीय समिति इन्ट्याक्ट छ, संसदीय दल इन्ट्याक्ट छ, त्यही
एउटा मध्य प्रदेशको प्रदेश सांसद पनि अशोक राईको पार्टीमा लागेका छैनन्, पक्का हो।
छैनन्, पक्का होइन, ग्यारेन्टी गर्छु, लेखेर दिनुपर्ने छ।
प्रचण्ड ओलीले त अशोक राईले अहिले बनाएको पार्टीलाई मध्य प्रदेशको मुख्यमन्त्री दिन्छु भनेर सहमति गरिसके।
गरेर के हुने, मान्छे हुनु पर्यो, पात्र हुनु पर्यो, भोलि बहुमतको सरकार निर्माण गर्न सक्नु पर्यो हामीलाई। अनि आजको मितिसम्म प्रचण्डसँग ल्याएको त ताकतै छैन उपेन्द्र यादवलाई स्याक गर्ने। किन ताकत छैन भने त्यो हिम्मत छैन, किनभने मध्य प्रदेशमा उनीहरूले अल्टरनेटिभ सरकार चाहिँ बनाउन सकिराखेका छैन, वैकल्पिक सरकार दिन नसकेको अवस्था हो।
त्यो त्याग छैन, त्यो हिम्मत छैन। 2 दिन अगाडि चर्चा सुन्नु भएन, समाचार आइसकेका छ
चर्चाले त के गर्छ सर, हिजो मात्रै हाम्रो अध्यक्षजी उपेन्द्रजी जनकपुर जानुभएको, 125 गाडीबाट मान्छे आएर स्वागत गरे हो।
उपेन्द्र यादवलाई मध्य प्रदेशमा उपेन्द्र यादवका पछि लाग्ने मान्छे हुँदैन भन्छन् मोहम्मद इस्तिका राईहरू।
अनि उपेन्द्र यादवलाई 125 गाडीको लस्करले, 125 गाडीको लस्करले स्वागत गर्यो। तपाईँ आफ्नो टेलिभिजनमा हेर्नुहोला, 125 गाडीको लस्करले स्वागत गर्यो र त्यहाँ बाकायदा प्रदेश कमिटी र संसदीय दलको संयुक्त बैठक बस्यो हो। सबै प्रदेश कमिटीका साथीहरू र संसदीय दलका साथीहरूले समयमा महाधिवेशन गरौँ, तपाईँको माननीय उपेन्द्र यादवजीको नेतृत्वप्रति हाम्रो आस्था र समर्थन छ भनेर जनाए। सिद्धिहाल्यो
उता लुम्बिनी प्रदेशमा
हो। अब रहेको कुरो लुम्बिनी प्रदेशमा केही भ्रम फैलाइएको छ।
अनि हो
जब तक हामीले चाहिँ तपाईँको निर्वाचन आयोगले गरेको जुन उनीहरूलाई तथाकथित मान्यता दिएको छ नि, त्यसलाई हामीले कोर्टमा च्यालेन्ज गरिसकेपछि स्टे अर्डर आउने बित्तिकै लुम्बिनी प्रदेशका साथीहरूको पनि भ्रम टुट्छ र प्रदेश कमिटी हामीसँग इन्ट्याक्ट छ।
भनेपछि
प्रदेश कमिटी
अदालतले उपेन्द्रको पार्टी फुट्दैन भन्नेमा तपाईँहरू विश्वस्त हुनुहुन्छ।
होइन, उपेन्द्रजीको पार्टी किन फुट्दैन? जनता समाजवादी पार्टी फुट्दैन, जनता जसपा नेपाल फुट्दैन, त्यो इन्ट्याक्ट हुन्छ।
जसपा फुट्दैन।
डुकुलन्टु भएर बस्छन् के अरे राजेन्द्र श्रेष्ठ अशोक राईजीवाला क्याम्प झुन्ड।
अनि माननीय भएर कुन कुन चाहिँ हैसियतमा बन्छन्?
अब माननीयजीहरूको त होइन, माननीयजीहरूको त हैसियत के हुन्छ, तिनवटा समानुपातिक छ, तिनलाई हामीले चेन्ज गरिहाल्छौँ, खारिज गर्छौँ।
खारेज?
पार्टीको बहुमत हामीसँग छ हो, पार्टीको केन्द्रीय समितिले निर्णय गरेर तपाईँको केन्द्रीय कार्यकारिणीले पठाइसकेपछि हामी पर्सिको दिन होइन, हामी भोलिको 31 गतेको दिन हामी पार्टीको केन्द्रीय समितिको बैठक गर्दैछौँ।
भाइ समानुपातिको कहिले खारेज हुन्छ?
त्यो केन्द्रीय समितिको बैठक यावत बारेमा चर्चा हुन्छ हो। केन्द्रीय समिति नै हाम्रो जनता समाजवादी पार्टीको कार्यकारिणी सबभन्दा ठुलो के अरे कमिटी हो।
संसदीय समिति भनिरहेछन् उनीहरूले, केन्द्रीय समिति भनिरहेछन्, कार्यकारी समिति।
संसदीय केन्द्रीय समिति उनीहरूले हो बस कार्यकारी समिति र केन्द्रीय समितिबाट हामीले उही तिनजना समानुपातिकवालालाई चाहिँ बर्खास्त गरेर त्यहाँ हाम्रा समानुपातिकमा लिस्टिङमा परेका प्रायोरिटीमा बसेका अरू महिला नेत्रीहरूलाई हामी त्यहाँ स्थापित गर्छौँ हो, स्थापित गर्छौँ।
अशोक राईको पछि लागेका महिला समानुपातिकहरूको पद गयो, पक्का हो।
अनि हेर्नुहोस् गयो पक्का। अनि त्यसपछि चाहिँ अनि हामी 10 को सङ्ख्यामा पुग्छौँ।
अनि
दुईजनालाई त लिँदैन कुनै पनि हालतमा, अशोक राई र प्रदीप यादवलाई। बाँकी चाहिँ अब अहिलेको वन मन्त्रीले त तपाईँकै टिभी टेलिभिजनमा उपेन्द्र यादवलाई अझै म प्रधानमन्त्री बनाउन लाग्छु भनेर भनेकै हुन्,
हिजो छाडी अस्ति
अस्तिको दिन भनेकै हुन्, मैले पनि सुने।
वन मन्त्री
वन मन्त्रीजी भनेपछि उहाँ आफै धर्मरमा हुनुहुन्छ,
नवल किशोर शाह सुडीले
अनि उहाँ आफै वन मन्त्रीजी आफै धर्मरमा हुनुहुन्छ, कस्तो ठुलो कदम उठाइयो, कस्ता मलाई के अरे भ्रममा पारियो भनेर हो। उहाँको छोरा हामीसँग हपनपिङ गर्न थालिहाल्नुभयो, जो पूर्व तपाईँको गाविस अध्यक्ष हुनुहुन्थ्यो उहाँको छोरा त्यो एकचोटि
मेयरको प्रतिस्पर्धी पनि हुनुहुन्थ्यो। उपेन्द्र यादवले हरायो भन्ने आक्षेप लागेको छ।
मेयर हुनुभयो, अर्कोचोटि पुनः पार्टीले टिकट दिए त हार्नुभयो हो। पार्टीले गरेको केही होइन।
पार्टीभित्रै खेल भयो, हरायो
अनि उहाँ थिएनन्, उहाँ नभए अहिले उहाँले के भन्नुहुन्छ भने बडा ठुलो गल्ती भयो, बुवाले पिताजीले त हामीसँग सरसल्लाह गर्नु भएन, के के झुक्याइदिएछन्, के के पोल लगाइदिएछन्, सनक्क सन्केर त मन्त्री तपाईँको कन्टिन्यू हुने लगाइदिए, अब यहाँ धरापमा परिसक्यो भन्नुहुन्छ।
भनेपछि अहिले जसपाका मन्त्रीहरूको पद धरापमा पर्यो। एकजनाको चाहिँ
एकैजना त धरापमा पऱ्यो वन मन्त्रीको को र तिनजना समानुपातिक सभासदहरू चाहिँ चाँडै रिटायर हुँदैछन्।
वन मन्त्री नवल किशोर शाह सुडीको चाँडै बर्खास्त हुँदैछन्।
अब बर्खास्त भन्ने शब्द दियो भने अलिकति अहिले सुनिरहेको बेला अब चित्त दुख्ला हो, उहाँलाई हामीले ससम्मान रिटायर गरिदिन्छौँ।
भनेपछि मधेस प्रदेशमा उपेन्द्रको पार्टीको सरकार मुख्यमन्त्री तलमाथि हुने सम्भावना छैन।
छैन,
लुम्बिनी प्रदेशमा के साथ हुन्छ कसलाई?
लुम्बिनी प्रदेशमा यही गठबन्धन चले, यही गठबन्धनलाई साथ हुन्छ हाम्रो, हामी यो गठबन्धनको विरुद्धमा छैनौँ।
दुई चार दिनमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उपेन्द्रलाई स्वास्थ्य मन्त्रीबाट बर्खास्त गर्दै हुन्छ।
2-4 दिन हो, अहिले त गर्नु भएको छैन नि, अहिले गरे भइहाल्थ्यो नि।
हो, छैन।
अनि किन उपेन्द्रजीलाई भेटेर होइन तपाईँ कन्टिन्यू गर्नुहोस् म तपाईँलाई हटाउँदिनँ किन भन्ने त, हटाउन सक्नुहुन्थ्यो त।
उहाँले यो रवि लामिछानेको सहकारीको विषय टुङ्गिसके पछाडि मन्त्रीमण्डल विस्तार पनि गर्दै हुन्छ, जसपा नेपालको अध्यक्षलाई मन्त्रीबाट हटाउँदै हुन्छ भन्दा तपाईँले पनि हल्ला र चर्चा सुनिसक्नु भएको छ नि, बालुवाटारमा बहस बसिरहेछ,
ठिक छ, केही छैन आपत्ति, ठिक छ। होइन त हटाउनुभन्दा अगाडि हामी छोडिदिन्छौँ, ठिक छ। उहाँ प्रचण्डजी अदालती निर्णय के हुन्छ भनेर पर्खिराख्नु भएको छ।
पर्खिरहनु भएको छ। हो,
भनेपछि अदालती निर्णय पर्खने पार्टी प्रचण्डजी फुटाउनुभन्दा अगाडि उहाँले 2 मिनट सोच्न सक्नुहुन्न थियो?
भनेपछि फुटाइदिने खेलाडी चाहिँ पुष्पकमल दाहाल प्रचण्ड र केपी ओली।
होइन, फुटाइदिने खेलाडी भनेर किन हामी उनीहरूलाई भन्ने? फुट्ने जो चोइटिनेहरूको कुत्सित प्रयास हो, को कोसँग शरण मागेर बुइ चढ्छन् त्यो हामीलाई के थाहा?
प्रष्ट सबैले त्यो आशंका र आक्षेप लगाइरहेछन्।
होइन आशंका
बालुवाटार र बालकोटले उपेन्द्रलाई सडकमा पुर्याइदिनु भयो, बेहाल बनाइदिन्छन् उनीहरूले, बल्ल चुस पोख्न पाइरहेछन्।
होइन होइन होइन, ठिक छ, होइन होइन, यो त बस बस यो जनताको आम माझमा भएको इम्प्रेसन तपाईँले बताउनु भएको होइन त, इम्प्रेसन बनाउनु भएको होइन। प्रयास गरेका होलान्, प्रयास हिजो पनि भएको थियो। हामी यो प्रयासलाई काउन्टर गर्छौँ हो र हामी पुनः स्थापित र रिभाइभ भएर जनताको बिच जान्छौँ।
सरकारमा पनि बस्ने
अब तत्काल हामी सरकारमै छौँ हो, हामी यो साबित गरेर देखाइदिन्छौँ कि हामी तिमीहरू जस्तो षड्यन्त्रकारी होइनौँ, सरकार ढालिहाल्ने षड्यन्त्रकारी होइनौँ।
सत्तारूढ दलै हो।
र मध्य प्रदेशको सरकारमा हाम्रा अन्डरमा पनि छन् नि, हाम्रो मुख्यमन्त्रीको नेतृत्वमा त्यहाँ एमाले, नेकपा, एस र माओवादी तिनटै छन् हो। उनीहरूले त्यहाँ
तिनटै दुईटा एमाले र माओवादीका मन्त्रीहरूले छोड्ने तयारी गर्दैछन्।
तयारी मात्रै त गर्दैछन् हो,
छोड्छन् नि प्रचण्डको आदेश आएपछि।
बस। अब आदेश कहिले आउँछ कहिले आउँदैन त्यो हेर्दै जाउँ न, घटनाक्रम कसरी बित्छ।
दुईटै कारण।
अदालतबाट हाम्रो पल्ला, अदालतको निर्णयबाट हाम्रो पल्ला भारी हुने बित्तिकै हो, बित्तिकै ओलीजी र प्रचण्डजी, उपेन्द्रजी गल्ती भएछ तपाईँको पार्टीमा, हामीले बडा के अरे मिसक्यालकुलेसन भएछ, तपाईँ त यही गठबन्धनको के अरे कन्टिन्यू हुनुपर्छ भन्ने हुँदो रहेछ, हामीलाई त पोल सुनाएर यो गरेर ऊ गरेर यसो गरेछन्, अब यो पुरानो कुरा बिर्सौँ, तपाईँ नै हो के अरे मूलधारको पार्टी, तपाईँसँग स्ट्रेन्थ छ भनेर आउनुहुन्छ, के आपत्ति पर्छ?
पछि उपेन्द्र यादवलाई मध्य प्रदेशमा सक्दैनन्,
अनि उपेन्द्र हाम्रो मधेस प्रदेशमा बाल बाका पनि हुँदैन, त्यसरी बुझ्नु न,
कसैको दाल गल्नेवाला छैन।
कसैको दाल गल्नेवाला छैन बस।
सक्छन् यसपटक चाहिँ उपेन्द्रले यो अप्ठ्यारो सामना गर्न सक्छन्?
होइन, हामी महाधिवेशन गरिसकेपछि त सेड्युल टाइममा महाधिवेशन गरिसकेपछि अप्ठ्यारो हाम्रो कटिहाल्यो नि। अनि अब हामीलाई त के सजिलो भने जो बाहिरिए नि, अब मधेसबाट पनि पहाडबाट पनि नयाँ नेतृत्वहरूलाई हामीले माथि ल्याउने अवसर पाएका छौँ।
भू राजनीति ल भन्नुहोस् त,
जसले
अशोक राईसम्म पार्टी छोडेर हिँड्नुपर्ने अवस्था आयो। समस्या अशोक राई कि समस्या अशोक राई कि उपेन्द्र यादव?
अब अशोक राईलाई के दिएको थिएन, होइन अशोक हेर्नुहोस्, अब तपाईँ हेर्नुहोस्, अशोक राईलाई के दिएको थिएन, अस्तिसम्म मन्त्री दिएको थियो, उनको श्रीमती सभासद छिन्, सभासद।
शिक्षा मन्त्री, सभासद
इश्तियाक राई पटक पटक मन्त्री भएकै हो, प्रदीप यादव मन्त्री भएकै हो,
उपेन्द्रले सबभन्दा कान्छो उमेरमा मन्त्री र सांसद बनाएका हुन् बाँकेबाट
अब बनाएका हुन्, अनि अनि हुन्, अनि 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 तपाईँको राजेन्द्र श्रेष्ठलाई मन्त्री दिएकै हो।
हो।
हिजो हामीले हट्दा पनि राजेन्द्र श्रेष्ठलाई, अरू रेणुजीहरूलाई हटाउँदा पनि राजेन्द्र श्रेष्ठलाई कन्टिन्यू गरेकै हो। सङ्घीय परिषदको अध्यक्ष अशोक राईलाई दिएकै हो। हो, आफूलाई तथाकथित सह अध्यक्ष हुँ भनेर राजेन्द्र सिंह भनिहिँड्थे, हामीले मानिदिएकै थियो।
त्यो चाहिँ कथा कथित हो त्यतिखेरको सहअध्यक्ष।
हालाकि त्यो पार्टीको विधानमा सह अध्यक्षको प्रावधान थिएन, आफूले आफूलाई उहाँ सह अध्यक्ष घोषणा गरी गरी हिँड्नुहुन्थ्यो, हामीले मानिदिएका थियौँ। अध्यक्षजी अमेरिका जानुभन्दा अगाडि कार्यवाहक अध्यक्ष उहाँलाई दिएको, कत्रो धोकेबाज।
उहाँ त अहिले कार्यकारी, अहिले त उहाँ सङ्घीय परिषदको अध्यक्ष बन्नुभएको छ।
आफ्नो पार्टी अध्यक्ष अशोक राईजी हिजो हुनुहुन्थ्यो, हिजो उहाँ सह अध्यक्ष भए जस्तै गरेर काम गरी हिँड्नुहुन्थ्यो हो। काबा अध्यक्षजीलाई दियो, कत्रो धोकेबाज, कत्रो ब्याक स्ट्याबिङ। पार्टीको के अरे उप प्रधानमन्त्री पार्टीको अध्यक्ष अमेरिकामा अफिसियल भिजिटमा गएको छ, उसलाई कार्यवाहक अध्यक्ष दिएको छ, अनि कार्यवाहक अध्यक्षमा आफू मिटिङ राखेर पार्टी फुटाउने के अरे जुर्रत हिम्मत गर्छन् भनिसकेपछि पार्टी उनीहरूसँग अलिकति पनि नैतिकता
यत्रो पार्टी फुटेर यत्रो तयारी गर्दाखेरि पनि पत्तो नपाउने के तपाईँहरू नेता?
होइन। पत्तो त नपाएको होइन, हेर्नुहोस्, पत्तो नपाएको हुन्छ।
अनि
5जना 7जना मान्छे फुट्नका लागि तयार भएर चाहिँ दौडिन्छन्, चोइटिनलाई तयार भएर दौडिन्छन् भने को पछि लाग्छ?
30जना केन्द्रीय सदस्य गएका छन् नि।
30जना, 350जनामा 30जना केन्द्रीय सदस्य गए, 30जनाको के हैसियत, 30जनाको के हैसियत 350 जनाको केन्द्रीय कमिटीमा?
हस्ताक्षर गरेर सार्वजनिक भएको छ नि त। 40-50 जनाले पार्टी फुटाउने योजना पाउँदाखेरि पनि पत्तो नपाउने तपाईँ के नेता?
40-50को केही पनि होइन, 4-5 जनाको के अरे कोठाभित्रको खेल हो।
अनि
हो, त्यो कोठाभित्रको खेल खेलिसकेपछि हालले मान्छेलाई बोलाउँदै सही गर्दै कतिजनालाई त विथड्र पनि गरिसके
कसले गरे?
होइन। अब तपाईँलाई कति भन्नु, अब तपाईँलाई एउटा उदाहरण त हाम्रो पार्टी केन्द्रीय पुरानो मान्छे सीमा सिंह भन्ने छिन् हो, उनले विथड्र गरेर आइसके। तपाईँको आजको मितिमा बाँकेको उपमेयर जो हाम्रो पार्टीबाट जितेको थियो तिनले विथड्र गरिसके।
आजै समाचार आएको छ, मोहम्मद इस्तिका राईलाई साथ दिएनन् आफ्नै उपमेयरले भनेर।
अनि त्यहाँ होल जिल्ला कमिटी हाम्रो पक्षमा छ, प्रदेश कमिटी लुम्बिनीको हिजो पार्टीको इन्चार्ज भई भई काम गर्थे मोहम्मद इश्तियाक राई।
पार्टीमा सल्लाहै गर्दैनन् नि उपेन्द्रले, कुनै बैठकै राख्दैन, के छलफलै गर्दैन।
होइन होइन होइन, के अहिले यो होइन, हरेक सुन्नुहोस्, मन्त्री चयन गर्ने हो, सांसद बनाउने चयन गर्ने होस्, हरेक मिटिङ सरकार वा कुनै गठबन्धन छोड्ने कुरा होस्, केन्द्रीय कार्यकारिणीको बैठकबाट सर्वसम्मत रूपमा म्यान्डेट लिएर काम गर्ने गरेको होइन।
पार्टी हो कि प्राली हो? न विधान अनुसार चल्छन्, न सङ्गठन अनुसार चल्छन्, न मन्त्री पठाउँदा छलफल गर्छन्।
होइन, सब काम अब यो चोइटिनेहरूले लगाउने आरोप हो, चोइटिनेहरूले आरोप लगाएको। जानुस् तपाईँ, अहिले म तपाईँलाई माइन अब पैसै पैसा छ छैन, अब त्यस्ता त्यस्ता त्यो
पैसै पैसा छ उपेन्द्रसँग, पैसै पैसा छ, त्यसकारण अरुण थापाहरू पछि लागिरहेछन्। अब प्रदीप यादव लगाएको आरोप,
प्रदीप यादवले के गरेका छन् त्यो त अर्थ राख्दैन।
प्रदीप यादवले त्यो आरोप लगाएर हिँडिरहेछन्। तपाईँले त्यसको प्रतिकार गर्नु पर्यो कि के हो भनिदिनु पर्यो?
अनि अब त्यो निच स्तरको आरोप लाउने मान्छेलाई, निच स्तरको आरोप लाउने मान्छेलाई कुकुरले भुको भनेर हामी पनि कुकुर बनिहाल्ने, कुकुर त बन्नु भएन नि। त्यसले गर्दाखेरि चाहिँ निच स्तरमा आरोप लाउने, व्यक्तिगत स्तरमा ओर्लिनेहरूसँग हाम्रो भन्नु केही पनि छैन, ती समयले उदाङ्ग भइहाल्छ।
प्रचण्डले स्वास्थ्य मन्त्री बनाइदिन्छु भनेको छ प्रदीप यादवलाई।
ठिक छ, बनाइदिनु न, हामीले कसले रोकेको छ र?
अनि
प्रधानमन्त्रीलाई हामीले रोकेकै छैन त। प्रधानमन्त्रीको प्रेरोगेटिभ हो, प्रधानमन्त्रीको अधिकारको कुरो हो, मन्त्रीमण्डल चेन्ज फेन्ज गर्ने, जसलाई राख्ने राख्ने हटाउने उहाँको प्रेरोगेटिभ हो, रिस्क लिए भइहाल्यो, हामीलाई के आपत्ति छ?
म थिएँ उपेन्द्र यादवले 12मा चुनाव जिते, नभए उपेन्द्र यादव संसदमा आउँदैनथे उपनिर्वाचनमा।
अब त्यही भन्ने त्यही
प्रदीप यादव त्यो खालको दाबी गरिरहेछन्।
अब प्रदीप यादवले दाबी गरेर गर्ने हो, त्यहाँ हामीले जितेको क्षेत्र हो यो क्षेत्र थियो। ती मान्छे अहिले के अरे रामशाह यादवजी उपराष्ट्रपति भए, त्यो क्षेत्रमा उपेन्द्रजी जानुभयो, बरु रामशाहजीले 800-900 मात्रै जितेका थिए, उपेन्द्रजीले 6000को मात्रै जित्नुभयो, अनि कसरी हुन्छ?
प्रदीप यादव मैले गर्दा हो भनिरहेछन्,
अब प्रदीप यादव बाराको मान्छे होइन, उनी पर्साका मान्छे हुन्।
पर्साका हुन्,
अनि
मेरो योगदान भनिरहेछन् उनले।
अब योगदान त पार्टीको योगदान हो, पार्टीका सम्पूर्ण कार्यकर्ता हो। त्यति बेला पनि उहाँ इमान्दार भएर त्यो उहाँ चुनावमा सहयोग गर्नुभएको थियो होला, गर्नुभएको थिएन हामी भन्दैनौँ। अब अहिले आएर यस्तो कार्य गर्न थालिसकेपछि आफ्नो खुट्टामा आफै बन्चरो हान्नुभयो
अब उपेन्द्रको पार्टी 84सम्म 84 टुक्रा हुन्छ भन्दैछन् उनीहरू।
होइन।
अस्ति भर्खर एकजना पहिचानवादीले पनि छोडेर हिँडिसके,
त्यो पहिचानवादीको त के अर्थ त राख्दैन।
समथिङ के नाम गरेका
महेन्द्र लावती को को गएका रे सुन्या हो, तिनीहरू आएका थिए हामीसँग, हामीलाई चाहिँ महाधिवेशनमा यो बनाइदिनु पर्यो भने मात्रै हामी पार्टीमा रहिरहन्छौँ भने हामीले भन्यौँ यो महाधिवेशन भनेको चाहिँ डेलिगेट्सको अधिकारको कुरो हो, पद खोजेका थिए, डेलिगेट्सहरूको निर्णयको कुरा हो र विधान अनुसार चाहिँ निर्वाचन हुन्छ, त्यही अनुसार तपाईँहरू अगाडि आउन सकिहाल्नुहुन्छ, नेता हुनुहुन्छ भने स्थापित भइहाल्नुहुन्छ भने हो।
उनीहरूले पनि पद खोजिसकेका थिए।
ए ग्यारेन्टी नै गरिदिएन हामीलाई भनेर कुन कुन नयाँ दोकान खोल्नुहुन्छ त्यसलाई आपत्ति परेन हामीलाई।
अर्को पार्टी पहिचानसँग सम्बन्धित अर्को पार्टीसँग उहाँहरू एकीकरण गरेर अब मुक्ति क्रान्ति गर्ने रे
ठिकै छ, केही छैन त। मुक्ति क्रान्ति गर्ने छ भने हाम्रो असहयोग हुँदैन, सहयोगै हुन्छ।
भनेपछि अब उपेन्द्र यादव तत्काल राजीनामा दिने अवस्थामा छैनन्।
होइन, अब उपेन्द्र यादव राजीनामा दिने अवस्थामा छैनन्।
उपप्रधान तथा स्वास्थ्य मन्त्रीबाट राजीनामा दिने किन दिने, कहिले दिने?
यो कुरा के बुझ्नु होइन, के कुरा बुझ्नु छ भने होइन, छैन छैन, म नैतिकता अभावमा किन दिने?
अब त नैतिकताको आधारमा दिनुपर्छ भनिरहेछन्।
हामी यो गठबन्धनको विरुद्धमै होइन। जो ठानेका के थिए अशोक राई राजेन्द्रजीहरूले भने उनीहरूको चाहिँ डिजाइन के थियो भने यसरी पार्टी हामी चोइटिन्छौँ या फुटाउँछौँ, जे भन्नुहोस्, तपाईँको शब्दमा फुटाउँछौँ, मेरो शब्दमा चोइटिन्छौँ छौँ। अनि उपेन्द्रजी अमेरिकाबाट आउँछन् अनि यिनी कोलिसनबाट बाहिरिन्छन्, अनि साथसाथै मध्य प्रदेशबाट पनि चाहिँ किन बाहिरिने, हाम्रो मुख्यमन्त्री छ, त्यो कोलिसनका अन्य पार्टनरहरूलाई हटाउँछन् भन्ने यिनीहरूको चाहिँ के
बाहिरिन्छन्, बाटो लाग्छन्, बाहिरिन्छन्। राजनीतिक विश्लेषण थियो, अपेक्षा थियो, त्यो पुरा हुँदैन अब।
थियो अपेक्षा थियो। अब हामीले चाहिँ के गर्यौँ भने हामीले यो गठबन्धन निर्माण गर्नेको महत्त्वपूर्ण भूमिका मान्य उपेन्द्र यादवजीले खेलेको हो। अब खेलेको त्यो गरेर हामी किन निस्किने? अब रह्यो मध्य प्रदेशमा हामीले चाहिँ कोलिसन गभर्मेन्टले नेतृत्व गरिरहेछौँ, ती कोलिसन पार्टनर्सहरूसँग हाम्रो कुनै आपत्ति नै छैन, हो छैन। त्यसले गर्दाखेरि यो कन्टिन्यू भयो हो। अब रह्यो कुरो प्रचण्डजीले तपाईँ हट्नुहोस् म स्याक गर्छु या त स्याक गर्छु भन्नु पनि भएको छैन, हो
अमेरिकाबाट आइसकेपछि उपेन्द्र यादव र पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीको 1-to-1 वार्ता भयो।
भयो। उहाँ राति 1 बजे आउनुभयो, बिहान 8 बजे वार्ता भयो।
के भने प्रचण्डले?
होइन, प्रचण्डलाई के भने उहाँले के भन्नुभयो भने अब यो हाम्रो चार पार्टीको गठबन्धन, चार पार्टीले लिड गरेर गरेको गठबन्धनमा आपसी अविश्वास बढेको छ, हो बढ्यो, त्यसको मार मैले खाएँ, हो अब म त सत्ता छोड्छु भन्नुभयो उपेन्द्रले प्रचण्डलाई।
उपेन्द्रले प्रचण्डलाई
अनि प्रचण्डजीले नछोड्नुहोस्, केही यस्ता घटनाक्रम हुँदै गर्छन्, अदालतको निर्णय पनि तपाईँहरूकै पक्षमा आउन सक्ने सम्भावना मैले देखेको छु, किनभने निर्वाचन आयोगले ज्यादती गरेको छ, 12 घन्टामा 24 घन्टामा साला प्रमाणपत्र दिन्छ,
24 घन्टामा दिन्छ।
कुनै सनाख छैन, कुनै प्रोसेस छैन, कुनै इजलास राखेको छैन, छैन छैन, तपाईँ कन्टिन्यू गर्नुहोस्, मध्य प्रदेशको सरकार पनि अहिले कन्टिन्यू हुन्छ भनेका थियौँ। त्यसपछि त्यसको एक दिनपछि समाचार आउन थाले कि मध्य प्रदेशबाट कोलिसन पार्टनरहरू अलग्गिँदैछन् भनेर। तर त्यो झुटो साबित रहेछ, त्यो रहेनछ। अनि मध्य प्रदेशका कोलिसन पार्टनर
बालुवाटारले पनि समाचार टेस्ट गरिरहेछ, तपाईँलाई कति पत्तो छ?
मध्य प्रदेशका कोलिसन पार्टनरहरूले आपसी सरसल्लाह गरे, अल्टरनेटिभ वैकल्पिक सरकार बन्छ कि बन्दैन। उहाँहरूले वैकल्पिक सरकार बन्न त अपोजिसनमा बसेको क्याम्पलाई ल्याउनु पर्यो।
पर्यो।
पहिलो प्रयास त हाम्रो संसदीय दलमा विभाजन ल्याउनु पर्यो, त्यो असफल भइसके, त्यहाँ विभाजन नहुने भयो। जब अब त्यहाँ विभाजन नभइसकेपछि त अपोजिसनमा बसेको या नेपाली काङ्ग्रेस होस्, सीके राउतको पार्टी होस्, हो त्यस्तालाई ल्याउनु भित्राउनु पर्यो, त्यो अहिले सम्भव देखेनन्। नदेखेपछि उपेन्द्रजीलाई यहाँबाट बहिर्गमन गरियो, सङ्घीय सरकारबाट बहिर्गमन गरियो भने उनले त्यहाँ हामीलाई स्याक गर्छन्। आखिरमा त मन्त्री त तिनवटा कोलिसन पार्टनरकै बढी छ हाम्रोभन्दा पनि, लिड पो हामीले गरेका छौँ, बढी छ भनिसकेपछि उनीहरूले त्यहाँ चाहिँ मधेस प्रदेशको सरकार ढाल्न अगाडि बढेनन् कोलिसनहरू।
सरोज यादवलाई हटाउने तयारी भइसकेको छ बालुवाटारमा, तपाईँलाई पत्तै छैन।
होइन, बालुवाटारमा सरोज यादवलाई कसरी हटाउने? सरोज यादवलाई चाहिँ तपाईँ कोलिसन पार्टनरहरू जो छन् गठबन्धनका पार्टनरहरूले पहिले समर्थन विथड्र गर्नु पर्यो। अनि ठिक छ, सरोज यादवले विश्वासको मत लिन फेरि फ्लोरमा जान्छ, क्या आपत्ति पर्यो?
त्यो गर्ने तयारी छ, त्यो भयो भने त्यो कसले साथ दिन्छ त अनि?
ए, यी तिनवटा मात्रै पार्टी छन्, अरू पार्टी छैनन्, अपोजिसनहरू छैनन्।
काङ्ग्रेसले दिन्छ? काङ्ग्रेसकोसँग पुग्छ?
कसरी गर्छन् त? त्यति बेलाको रणनीति हो नि, सबै रणनीति तपाईँलाई अहिले बताउनुपर्छ भन्ने छ। हामीले हिसाब किताब पुऱ्याउँछौँ, सम्भव छ, हिसाब किताब पुऱ्याउँछौँ।
हिसाब किताब पुग्छ? सम्भव छ? मन्त्री पाइसकेपछि छोड्छन् फेरि।
कसले मन्त्री पाएपछि छोड्छन्?
यहाँ त मन्त्रीको खेलो फर्को छ त्यहाँ मधेस प्रदेशमा।
ठिक छ, मधेसमा मन्त्रीको खेलो फड्को त ठिक छ, हाम्रो संसदीय दल इन्ट्याक्ट छ, कोलिसन पार्टनरहरूले चाहिँ समर्थन विथड्र गरेका छैनन्, त्यहाँ गभर्मेन्ट इन्ट्याक्ट छ, सिधिहाल्यो कुरो। अब रहेको कुरो त्यहाँ गभर्मेन्ट भत्काउने हो भने, हो विथड्र गर्ने हो भने सङ्घीय सरकारबाट हामीलाई पनि बर्मिङम गर्नु हटाउनु पर्यो, हो।
बर्खास्त गर्नु पर्यो।
त्यो रिस्क प्रचण्ड लिइराख्न सक्नु भएको छैन। तपाईँले भनिसक्यो 2-4 दिन अरू लाग्छ, अब अदालतको निर्णय हाम्रो पक्षमा आएपछि अझ 2-4 दिन लाग्ला, 2-4 दिन, 2-4 महिना, 2-4 महिना, 1-2 वर्ष हुन्छ, के आपत्ति भयो?
भएपछि अब राजनीति उपेन्द्रको सकिने होइन, अशोक राईहरूको सकिने हो।
अब अहिलेसम्म त इतिहास के छ भने उपेन्द्र यादवजीलाई दलले धोका दिएर गए, ती नै सिद्धेका छन्। भले त्यो विजय गजदार हुन्, भले त्यो जेपी आनन्द हुन्, हो, भले त्यो बाबुराम भट्टराई हुन्, मोहन ठाकुरको पनि हालत देखिहाल्नु भएको छ तपाईँले, हो।
अनि मैले भन्न खोजेको या बाबुराम भट्टराई हुन्, तर उपेन्द्र समस्या हो कि अरू समस्या हो? यहाँ छलफल यहाँ गर्नुपर्ने भयो। उपेन्द्रसँग जो जोडिन्छन् ती छोडेर हिँड्छन्।
उपेन्द्र समस्या होइन, होइन उपेन्द्र समस्या होइन। समस्या चाहिँ के हो भने नि, होइन, के हो भने कलेक्टिभ नेतृत्व, सामूहिक नेतृत्वमा पार्टी चलाउँदा त एकजना त लिड गर्नै पर्छ नि, हो।
समस्या चाहिँ के हो?
अनि नेतृत्वको विश्वास लिने अनि फाइदै फाइदा लिइसकेपछि अब यो नेतृत्व उपेन्द्र यादवले हामीलाई दिँदैन, अब अरू पार्टीका अरू साथीहरूलाई चाहिँ लाभको पदहरू दिन्छ, हामी मात्रैले पाइराख्दैनौँ भनिसकेपछि अब यो पार्टीमा बसेर चाहिँ हामी लाभको पद पाउँदैनौँ भन्ने ठहर भएपछि अनि बाहिरिने हो। अब हामी बारम्बार त एकैजना मान्छे
त्यो त मधेस प्रदेशको राजनीतिक रोग नै हो,
मधेस प्रदेशको
विशेष गरी मधेस प्रदेश केन्द्रित राजनीतिक दलको रोग हो त्यो।
होइन, मधेस केन्द्रित दलभन्दा हामी त हेर्नुहोस्, तपाईँका लागि मधेस केन्द्रित दल हो, हामी राष्ट्रिय राजनीतिक दल हो, मधेसमा हाम्रो प्रभाव छ, त्यसरी बुझ्नुहोस्।
त्यो त क्यान्सर हो, विशेष गरी
केन्द्रित दल होइन, केन्द्रित दल हो भए म मधेसी नै होइन, म तपाईँको बिचमा आएर किन बहस गर्छु?
राष्ट्रिय पार्टी हो।
त्यसले गर्दा म होइन त्यसले गर्दा सवाल के आयो भने नि, अनि फेरि आन्दोलनबाट स्थापित भएको दल हो नि, आन्दोलनबाट स्थापित दल मल्दैन, नेपाली काङ्ग्रेस आन्दोलनबाट स्थापित भएको दल होइन, नेकपा एमाले आन्दोलन स्थापित भएको दल होइन।
तपाईँ यसभन्दा अगाडि काङ्ग्रेसको पार्टी जिल्ला सभापति भइसकेका मान्छे,
कति चोटि फुटेका छन्, नफुटेको इतिहास छ उनीहरूको। नेकपा पनि सम्म बनाए प्रचण्डजीहरू मिलेर,
तर मूल पार्टी मूल पार्टी नै हो।
हो। त्यसकारण उपेन्द्र यादव लेड पार्टी मूल पार्टी हो, तपाईँकै भना मूल पार्टी मूल पार्टी नै हो,
अहिले मूल पार्टी उपेन्द्र यादव नै हो, अशोक राई र हामी हो भनिरहेछन्।
मानिने उपेन्द्र यादवको नेतृत्व यो उपेन्द्र यादव नै हो। अब भन्नु त भन्छन् नि, भन्नेलाई त कसले पट्टी बाँधेर रोकेको छ भनौँ न, भनेर केही हुनेवाला छैन, ग्रासरुट हुनु पऱ्यो नि।
राजकिशोर यादव पनि पार्टी बनाउँछन् है, त्यही पार्टीका सांसद।
त्यही हो नि, राजकिशोरजी पुरा हाम्रो पार्टीमा हुनुहुन्छ, उहाँ हाम्रो पार्टीको स्थापित नेता हो, उहाँको विगतको अनुभव छ, यो पार्टी फुटाएर जान थालेपछि दुर्गति हुन्छ भनेर
आफूले पार्टी नेतृत्व गरेको पनि उहाँलाई अनुभव छ।
छ। त्यसले गर्दाखेरि उहाँको अनुभव के, उहाँ हामीलाई पनि के भन्नुहुन्छ भने फुट्ने फुटाउने जाल झेलमा लागिँदैन, राजनीतिक भविष्य कार्यकर्ताहरूको आफ्नो पनि अन्धकार बनाउँदैन भन्नुहुन्छ। उहाँ हाम्रो पार्टीको स्थापित नेता हो,
अब उहाँलाई मन्त्री बनाउने, नवल किशोर शाहलाई हटाएर उहाँलाई बनाउने।
सम्भव होइन, सम्भावना छ, के भयो त, हामी थोरै मान्छेमा त सबैको पालो पुग्न सक्छ, यसमा आपत्ति के आपत्ति भयो? अहिले पनि त उहाँ
तर उहाँ त अर्कै होमवर्क गर्दै हुनुहुन्छ, उहाँ ठाउँ ठाउँमा छलफलमा बस्नु भएको छ नयाँ पार्टी बनाउनको लागि।
ठिक छ, गरौँ न, आपत्ति छैन, तर त्यो विश्वास छैन मलाई,
त्यो अर्को सरप्राइज हुनसक्छ उपेन्द्र यादवको लागि, चर्चा त्यो पनि छ बजारमा,
खै थाहा छैन हामीलाई, ठिक छ होला, तर त्यो विश्वास छैन,
त्यो विश्वास छैन। राजकिशोर यादवसँग तपाईँहरू ढुक्क हुनुहुन्छ
ढुक्क छौँ।
भनेपछि अब घटनाक्रम अदालतको आदेशपछि फेरि अर्को एउटा प्रक्रिया अगाडि बढ्छ होइन?
अदालतको आदेशपछि होइन, अदालतको आदेशपछि त के छ भने, अदालतको आदेशपछि हामीलाई के विश्वास छ भने स्टे अर्डर हुन्छ, उनीहरूलाई दिएको तत्कालको प्रमाणपत्र जुन मान्यता दिए त्यो रोकिन्छ, किन प्रक्रिया केही पुऱ्याएका छैनन्, हतपचमा के तजबिजी अधिकार प्रयोग गरेको छ निर्वाचन आयोगले।
त्यस अहिलेसम्म तपाईँहरू
अनि त्यो रोकिसकेपछि अनि हामी
दिनेश थपलिया किन यसरी चाहिँ उपेन्द्र यादवसँग चाहिँ नियत राख,
होइन, दिनेश थपलिया त अब छुट्टीमा थिए, विदेश गएका थिए, उनको त टर्मै सिद्धिसक्यो। अनि कुनैबाट छुट्टीमा बसेको मान्छे जो त्यहाँ त्यति बेला कुर्सीमा बसेर निर्णय गरेको होइन, उनलाई आरोप लाउने कुनै पनि भएन।
कसले खेल्यो त त्यहाँ?
त्यहाँ जो अब बाँकी रहेका निर्वाचन आयुक्तले खेले नि, उनीहरू आफै भन्छन् जानुहोस् न अदालत। त्यहाँ कानुन शाखामा हामीले यसो त्यो यिनीहरूले गरेको दावा सावाको फोटोकपी लिन गएका थियौँ। अनि यो के गरे तपाईँहरूले 24 घन्टामा त्यत्रो प्रोसेस गर्नु त महिनौ दिन लगाउनु त, डेढ डेढ महिना लगाउनु त, पार्टी विभाजनको प्रक्रियाको छानबिन गर्न दबाब आएको थियो, के गर्नु छ, दबाब सकिएन, अब तपाईँहरू अदालत जानु न भन्छन्, उनीहरू सिकाउँछन्।
ल हेर्नुहोस्, भू राजनीतिक दबाब पनि परेको छ, आन्तरिक बाह्य दुवै दबाब परेको छ। आन्तरिक बाह्य रूपमा दुवैतर्फबाट उपेन्द्रलाई सक्ने खेल भइरहेछ।
अनि उपेन्द्रलाई सक्ने खेल त उहिलेदेखि अहिले 15 वर्ष अगाडिदेखि सुरु भएको हो, अहिलेदेखि भएको होइन। हामी चाहिँ ती सबै जाल, त्यो सबै सहेर, ती सबै के अरे अप्ठ्याराहरूलाई चिरेर यहाँसम्मको यात्रा गरे हो।
भनेपछि पार्टी फुटमा उपेन्द्रलाई त्यस धेरै तनाव छैन अहिले।
छैन, हामीले तनावै छैन, तपाईँसँग अब हाँसी खेली कुरा गरिरहेको छु त।
पार्टी फुटको खोपिया छ उपेन्द्रसँग, पार्टी विभाजन भयो भने आनन्द लिन्छन् उल्टै भन्ने खालको प्रतिक्रिया दियो अस्ति राजेन्द्र श्रेष्ठले।
होइन पार्टी होइन, अब पार्टी कुरा के छ भने चोइटिनेले त्यही भन्छन्, चोइटिनेले त सैद्धान्तिक जामा पहिनाउँछन् हो।
भने त राजेन्द्र श्रेष्ठले भने विचार छैन उपेन्द्रसँग, सङ्गठन छैन, विधि छैन, नीति छैन, प्रणालीबाट पार्टी चलाउने मान्छे हुन्, तिनको पछि लाएर बस्ने कति भनेर हिँड्दिएको हो भन्थे।
राजेन्द्रले चोइटिनेको छैन, विचार छैन, सुन्नुहोस् छैन, ठिकै छ त, ठिकै छ त। विचार छैन भने यो पार्टी सोसल डेमोक्रेटिक एसिया, सोकडेम एसियाको मेम्बर पार्टी हो। तपाईँको एसियाली सामाजिक लोकतन्त्रवादी राजनीतिक दलहरूको समूह छ, प्लेटफर्म छ, हो, त्यसको हामी सदस्य छौँ, प्रोग्रेसिभ एलायन्सको सदस्य छौँ, Internationally recognise social democratic party हो भन्ने छ। विचार नभए तिनीहरूले किन हामीलाई रेकग्नाइज गर्थे हो, गर्थे। अब हामीले आफूलाई पार्टीको विचार, तपाईँको म्यानिफेस्टोदेखि लिएर पार्टीको वैचारिक दर्शन हाम्रो सामाजिक लोकतन्त्र हो भनिसकेपछि अब उहाँहरूले त्यो छुट्ने बेलामा, चोइटिने बेलामा चाहिँ व्यक्तिवादी व्यक्तिसँग जोडेर पार्टी जोडेर अगाडि बढ्नुहुन्छ। त्यसले गर्दाखेरि
उपेन्द्र यादवको लागि त जसपा नेपाल बिजनेस हो भनिरहेछन्, व्यापार गरिरहेछन्।
होइन, उपेन्द्र कुनै पनि आन्दोलनबाट स्थापित पार्टी हो, आन्दोलनबाट स्थापित पार्टी कहिल्यै मर्दैन हो। यस्ता धक्काहरू खानुपर्छ।
पैसा नदिकन मन्त्री बनाउँदैन।
अब पैसा होइन, उपेन्द्रजी आफै पनि भ्रष्टाचार गर्नु हुँदैन, भ्रष्टाचारीहरू उहाँका टिकी पनि सक्दैनन्। तपाईँ मदन मिश्र राई, प्रदीप यादवको क्यारेक्टर बुझ्नुभयो भने तपाईँ त्यतैतिर इङ्गित हुन्छ। त्यसले गर्दाखेरि
ए प्रति प्रश्न उनीहरूलाई तपाईँको प्रदीप यादव, मोहम्मद इस्तिका राईहरूलाई नै प्रति जवाफ।
होइन, अब इङ्गित हुन्छ होइन, प्रति जवाब हो। त्यसले गर्दाखेरि त्यहाँ भ्रष्टाचारी टिक्नै सक्दैनन्, भ्रष्टाचारीले पार्टी कब्जा गर्न खोज्छन्, कुरो बुझ्नु भएन। अनि पार्टी कब्जा गर्न सक्दैनन्, किनभने पार्टी त विचारले ओतप्रोत भएर अनुशासनमा रहेका कार्यकर्ताहरूको बल हो नि, उपेन्द्र यादवसँग हामी जस्ता साथीहरूको बल हो नि। अनि भइसकेपछि उनीहरू आफै त्यहाँ षड्यन्त्र गर्न नसकिसकेपछि चोइटिन्छन्, अलगिन्छन्, यही हो
भनेपछि अब उपेन्द्र पैसा नलिकन मन्त्री बनाउँदैन त्यो भन्दै हिँडेका छन्। कसले?
भन्दै हिँडेका छन्।
प्रदीप यादवले।
प्रदीप यादव ऊ त मन्त्री भनेको छैन नि त तपाईँको।
मैले दिन सकिनँ, मलाई बनाएन भनिरहेको छन्।
अब मलाई अब यो के हो खेल हो? सर्वसम्मत तरिकाले पार्टीको केन्द्रीय कार्यकारिणीमा तपाईँलाई के अरे नवलकिशोर शाहले बोलेको होइन, मलाई उपेन्द्र यादवले मन्त्री बनायो र मलाई त पार्टीको केन्द्रीय कार्यकारिणी समितिले बनाएको हो भने त्यो कलेक्टिभ नेतृत्व भएन, त्यहाँ सामूहिक नेतृत्व भएन, त्यहाँ पैसाको चलखेल कहाँ भयो, त्यहाँ पैसाको चलखेल कहाँ भयो, कहाँ भयो?
हो, पैसा पनि दिएको छैन भनिरहेको छन्। पैसा पनि दिएको छैन भनिरहेको छन् उनले चाहिँ।
अनि सिद्धिहाल्यो नि कुरो। अनि प्रदीप यादवले आरोप लगाएर हुन्छ, उनीहरूकै समूहमा भएको अहिले वन मन्त्रीले मैले पैसा दिएको पनि छैन, मलाई उपेन्द्र यादवले मन्त्री बनाएको पनि होइन, मलाई त पार्टीको केन्द्रीय कार्यकारिणीले चाहिँ मन्त्री बनाएको हो भनिसकेपछि पार्टी त कलेक्टिभली चल्दो रहेछ नि, सामूहिक नेतृत्वमा चल्दो रहेछ नि।
अरूले अरूसँग मागे हो कि उपाध्यक्ष
उनीहरूको कुरालाई टिपेर मैले त भन्दैछु, जो त्यो क्याम्पमा गएका छन्, तत्काल गएका छन्, अस्थायी रूपमा गएका छन्, अथवा अस्थायी रूपमा गएका छन्, फर्किन्छन्।
अस्थायी हुन् तिनीहरू।
तपाईँकै च्यानलमा बोलेको होइन, म त उपेन्द्र यादवलाई प्रधानमन्त्री बनाउन चाहन्छु, अहिले पनि चाहन्छु भनेका होइन नि त। अनि
यो भूराजनीतिक चलखेल भयो, बाह्य शक्ति उपेन्द्रलाई सक्दैछन्,
ठिक छ त, ठिक छ, भू राजनीतिक चलखल कति भयो कति भएन। अहिले चाहिँ हामीलाई के लाग्छ भने नि, अहिलेको भू राजनीतिक चलखल भन्दा पनि
त्यसको विश्लेषण गर्नुभएको छ।
यो आन्तरिक चलखेल हो।
यो आन्तरिक चलखेलमा यो गठबन्धन बनाउने जुन पात्रहरू जुन छ नि, चारजना पात्र हो, मका दुई पात्रले हामीलाई चाहिँ धोका दिएको, हामी त्यसरी भन्छौँ।
यो गठबन्धन बनाउने पुष्पकमल दाहाल प्रचण्डको पछिल्लो गठबन्धन समीकरण, केपी ओलीले समीकरण भन्नु भनेको छ, यो गठबन्धन होइन भनेका छन्।
समीकरण जे होस्,
भनेपछि यो समीकरण बनाउने क्रमका दुई मुख्य पात्रले अहिले उपेन्द्रलाई धोका दिए।
समीकरण ल
अब उपेन्द्रले कहिले धोका दिने?
हामीले किन धोका दिन्छ? हामी धोकै छैनौँ त, हामी धोका भए अलि सत्ता छोडेर हिँडिसक्थ्यौँ। हामीले उनीहरूको भ्रम टुटाउँदैछौँ, तिमी भ्रमित भयो हो भनेर बसिराखिदिएका छौँ। उहाँ प्रदेश सरकारमा पनि उहाँलाई राखिदिइराखेका छौँ।
तपाईँ त एकै समाजवादीसँग मिल्ने
एकीकृत समाजसँग मिल्ने एजेन्डा छैन हामीसँग। उहाँसँग वार्ता भएको थियो, उहाँहरू कम्युनिस्ट ट्याग नछोड्ने, हामी कम्युनिस्ट ट्याग नबोक्ने, बस त्यही हो।
हो, नबोक्ने। अहिले त माधव नेपाल र उपेन्द्रको दाजुभाइको सम्बन्ध छ।
अनि सम्बन्ध हुनु त राम्रै हो नि, के आपत्ति भयो र?
सत्ताको लागि,
सत्ताको लागि सम्बन्धको सत्ताको सत्तैमै छन् दुवैजना, अनि सत्ताको लागि समीकरण भइरहेको छ नि, के आपत्ति भयो?
प्रधानमन्त्री बन्नको लागि आलो पालो
होइन, प्रधानमन्त्री बन्ने नबन्ने त्यो सम्भावना हुने नहुने त्यो तत्काल देखिएको छैन।
147 पुऱ्याएर हिसाब किताब गरेर बुढा निघण्टमा हस्ताक्षर गरेर हिँडेको रे तपाईँको पार्टी अध्यक्ष।
त्यो सरासर गलत हो, त्यो सरासर गलत हो, भ्रम फैलाइएको हो।
अनि माधव नेपालले म प्रधानमन्त्री बन्दैछु भनेर बाहिर चर्चा सुरु भएपछि एक थरी मान्छेलाई भत्भती पेट पोलेको छ भनेर सार्वजनिक कार्यक्रम बोले होइन।
अब माधव नेपालजीले कुन सन्दर्भमा कसरी बोल्नुभयो वहीँ जान्नुहुन्छ। हेर्नुहोस्, माधव नेपालजीले बोलेको कुरालाई लिएर हाम्रो केही टिप्पणी छैन।
उपेन्द्रको साथै बोल्नुभयो, उपेन्द्रको साथमा बोल्नुभयो, देउबाको साथमा बोल्नुभयो।
होइन होइन होइन, केही टिप्पणी छैन, केही टिप्पणी छैन। उपेन्द्रजी त्यति बेला अमेरिका हुनुहुन्थ्यो, के माधव नेपालजीले कुन अङ्क गणितमा बोल्नुभयो त्यो पनि थाहा छैन। हेर्नुहोस्, तर माधव नेपालजीले बोलेको कुराले होइन होइन, माधव नेपालजीले बोलेको कुराले भ्रम चाहिँ सिर्जना भएको हो, त्यति चाहिँ मान्नुपर्छ, भ्रम सिर्जना भएको हो।
अमेरिकाबाट फर्किँदाखेरि उपेन्द्र यादव प्रधानमन्त्री, अमेरिकाबाट फर्किँदाखेरि उपेन्द्र यादव प्रधानमन्त्री। अनि बालुवाटारभित्र आशंका आशंका माधव उपेन्द्रमाथि।
अब के हुन्छ भने नि, त्यो त प्रचण्डजीले आफूले खनेको खाल्डो हो। किनभने तपाईँ जब समीकरण बदल्न थाल्नुहुन्छ नि, हो, फेरि एमालेसँग चुनावपछि समीकरण गर्नुभयो, फेरि काङ्ग्रेससँग समीकरण गर्नुभयो, फेरि एमालेसँग गर्नुभयो भने अनि तपाईँ यति अस्थिर बन्नुहुन्छ, तपाईँको मनस्थिति यति अस्थिर हुन्छ, यति फ्रेजाइल हुन्छ।
त्यो स्वाभाविक हुन्छ।
अनि अहिले रवि लामिछानेप्रति के अरे काङ्ग्रेस आक्रामक भएर आएछ, हाउस चल्न दिइरहेको छैन, हो छैन भनिसकेपछि त रवि लामिछानेलाई को विरुद्ध छानबिन समिति, संसदीय समिति बनाउन पनि प्रधानमन्त्री तयार छैनन् भनेपछि अब दाल में कुछ काला है, दाल में कुछ काला है, त्यो त बुझ्यो नि।
रविले भोलि सरकार छोड्छन्, त्यसपछि सरकार
रविको प्रवक्ता अहिले दुईजना छन्, एकजना माननीय केपी ओलीजी प्रवक्ताकै भूमिका खेलेर रविजीको के अरे तपाईँको बचाउमा आउनु भएको छ।
को को बचाउ गरिरहनु भएको छ।
अब प्रचण्डजी
सहकारी ठगेकै छैन त अनि किन नबचाउनु त आफ्नो गृहमन्त्रीलाई?
ठगेकै छैन भने संसदीय समिति बनाउन के त्यो आपत्ति पो र विपक्षीको माग त्यति मान्दिनँ। अनि 15 दिनको नाटक गर्छन्, मजान गर्छन्, केही देख्दैनन्, के क्लिन चिट भइहाल्छ त।
रविले नै
जनार्दन शर्मा त क्लिन चिट भएको होइन, हजुर।
जनार्दनले पाएकै हो नि त, जनार्दनको सेटिङमा क्लिन चिट पाएकै हो नि त।
अनि आखिरमा संसदीय समिति जति बनाए पनि सत्ता पक्षकै बहुमत हुन्छ होला त संसदीय समितिमा, अनि जहिले पनि गर्न चलनै हुन्छ।
त्यो प्र्याक्टिस बारम्बार भइरहेछ, किन गरिरहेछ, किन आपत्ति गरिरहेछन्, किन आपत्ति गरिरहेछन् केपी ओलीले?
अनि के आपत्ति भयो त? हो, आपत्ति के छ भने त्यहाँ रविजीको, या रविको पार्टीको भने रविजी नै भनौँ न, रविजीको त्यो सहकारी ठगमा
त्यो पार्टीले लिएको पैसा होइन, रविको ले लिएको पैसा भनिएको छ।
अनि रविजीले लिएको पैसामा उहाँ फाइनेन्सियल बङ्गलिङमा, फाइनेन्सियल इनडिसिप्लिनमा पर्न सक्नुहुन्छ होला।
यो मुलुकको सबै ठग, यो मुलुकको सबै सहकारी ठग।
अनि जुन पार्टी आफूलाई हेर्नुहोस्, जुन पार्टी आफूलाई सुशासन दिने, जुन पार्टी आफूलाई एकदम के अरे म क्लिन छु भन्ने हो, म पवित्र छु भन्ने हो, भन्ने, म भ्रष्टाचार मुक्त पार्टी बनाएको हुँ भन्ने पार्टीको नेता नै त्यसरी फाइनेन्सियल इनडिसिप्लिनमा परेपछि त क्वेसन मार्क त्यसै लाग्ने भयो नि।
अनि देशभरको सबै सहकारी पैसा रवि लामिछानेले ठग्या हो त।
होइन, सबै लामिछानेले किन काङ्ग्रेसले को अनावश्यक आरोप लगाएर हुँदैन।
काङ्ग्रेसले त्यही भन्दैछ, त्यस्तै भाषा स्थापना गर्छ।
जुन सहकारीसँगको उहाँको लेनदेन छ त्यो कुरालाई काङ्ग्रेसले पनि विधिवत रूपमा एक्सपोज गर्नु पर्यो र छ भने नक्कली कुरा गरेर केही पनि हुँदैन। अब मलाई के लाग्छ भने यो हाउस राम्रोसँग चल्न दिन र ऊ दिन एउटा छानबिन समिति गठन गरिदिए भइहाल्छ।
भनेपछि जसपा नेपाल अथवा उपेन्द्रको पार्टी रवि लामिछानेसँग जोडिएको सहकारीको विषय संसदीय छानबिनबाट टुङ्ग्याउनु पर्छ भन्नेमा छ।
अनि हामी त्यो मान्यतामा छौँ, त्यसमा हामीलाई आपत्ति छैन।
माधव नेपालको र तपाईँहरूको कुरो मिल्यो भनेपछि तपाईँहरूभित्र केही छ यहाँ सहमति?
मिल्यो यसमा के छ सहमति छ?
सबै
यही गठबन्धनलाई कन्टिन्युटी होइन, यही गठबन्धनलाई कन्टिन्युटी दिन अगर रवि लामिछानेजी आफैलाई भनिराख्नु भएको छ मेरो संलग्नता छैन भनिसकेपछि छानबिन समिति बनाएर अगाडि बढ्न उहाँलाई के आपत्ति भयो र?
इस्यु मिल्न थाल्यो।
र यस्तो राजनीतिक दल हामीले नयाँ सुशासन दिने राजनीतिक दल भन्ने मान्छेले, सुशासन दिने राजनीतिक दल भन्ने मान्छेले के चाहिँ पनि गर्न सक्नु पर्यो भने म गृहमन्त्री, सुन्नुहोस्, म गृहमन्त्रीबाट म मेरो यो सरकारको सँग संलग्नता कोलिसन अगाडि बढ्छ, म यो छानबिन समितिबाट के अरे क्लिन चिट नपाउन्जेलसम्म म गृहमन्त्रीबाट पदमुक्त भएँ, मेरो पार्टीको अर्को नेता गृहमन्त्री बन्नुहुन्छ भनेर जनताको बिच जान के आपत्ति?
तपाईँहरू सत्ता पक्ष, तपाईँहरू सत्तामा बस्ने हो भने सत्तामा पनि बस्ने, ओली प्रचण्ड कुरा पनि नमान्ने, तपाईँहरू सत्ताभित्रको प्रतिपक्षी हो।
हामी ओली र प्रचण्डको पुच्छर चाहिँ होइनौँ। हाम्रो आफ्नै नीति छ, आफ्नै एजेन्डा छ, आफ्नै संस्कार छ, हो, आफ्नै एजेन्डाहरू छन्। हामी चाहिँ न्यूनतम साझा कार्यक्रम अन्तर्गत सही हिसाब गरेर सरकारमा गएका हौँ। हामी यही गठबन्धन कन्टिन्युटी गर्नुपर्छ भन्ने मान्यता राखिराखेका छौँ। अब यो मान्यता राख्दा राख्दै पनि मात्रै पनि हामीप्रति गरिने व्यवहारबाट नै भोलि अगाडि बढ्छौँ हामी।
तपाईँहरूले रवि लामिछानेको सहकारीको विषयमा संसदीय छानबिन समिति बनाउनु पर्छ भन्नु भनेको ओली प्रचण्डको विपक्षमा बोल्नु हो।
अब ओली प्रचण्डको विपक्ष, अब ओली प्रचण्ड नै रविलाई डिफेन्ड गर्न, बचाउ गर्न, सती जान तयार छन् भने हामीलाई भन्नु केही पनि छैन।
तपाईँहरूले पनि साथ दिनु परेन सत्तालाई अप्ठ्यारो पर्दाखेरि।
हामीले किन साथ दिने? हामीले उठेको प्रश्न हो। तपाईँको राष्ट्रिय राजनीतिमा यो कुरो उठेको प्रश्न हो। प्रमुख प्रतिपक्षी दल जो सबैभन्दा ठुलो दल हो, सिङ्गल लार्जेस्ट पार्टी हो नि नेपाली कङ्ग्रेस हाउसमा, उसले उठाएको जिम्मेवार पूर्ण तरिकाले उठाएको मुद्दा हो। र रविजी र रविजीको पार्टीलाई लाग्दछ कि उहाँको संलग्नता छैन भने उहाँले आफूलाई चाहिँ जनताको बिचमा फेरि हिरो बनाउन किन नसक्ने?
संसदमा बोल्न दिनु पर्यो नि, हैन?
हिजो अदालतले
गृहमन्त्रीलाई संसदमा बोल्न दिनुपर्छ कि पर्दैन?
सुन्नुहोस्, अनि हिजो अदालतले उहाँलाई तपाईँको पदमुक्त गर्यो के अरे सांसद पदबाट, सङ्घीय संसदबाट, अनि फेरि उहाँ जनताको बिच जानुभयो, अझै बढी म्यान्डेट लिएर आउनुभयो। अहिले पनि त उहाँले आफूलाई होइन, उहाँ उपमुख्यमन्त्री, उहाँ गृहमन्त्रीबाट पदमुक्त हुने, छानबिन समिति गठन हुन्छ, त्यहाँ उहाँले फेस गर्ने, क्लिन चिट लिने, त्यहाँबाट आफू के अरे निर्दोष भएको साबित गराइदिने, फेरि गृहमन्त्रीमा आउने।
फेरि उपनिर्वाचन गर्ने? तपाईँ त काङ्ग्रेसहरूभन्दा पनि क्रान्तिकारी हुनुभयो। काङ्ग्रेसहरूले त गृहमन्त्री राजीनामा मागेका छैनन्,
किन मागेका छैनन्?
अहिले पछिल्लो समय छैन, उनीहरूले बोली फेरिसके।
अब काङ्ग्रेसले बोली फेल्छन् अलग कुरा हो नि, तर हामी चाहिँ संसदीय छानबिन समिति बनेर अगाडि बनाउनमा रविजीले आपत्ति मान्नु हुँदैन। जब उहाँको संलग्नता छैन भने के आपत्ति भन्ने हो?
अनि संसदमा रोस्टरमा बोल्न दिनु पर्यो नि त गृहमन्त्रीलाई।
दिनु पर्यो, त्यो त दिनु पर्यो, ताउ चाहिँ दिनु पर्यो हो, त्यो काङ्ग्रेसको पनि बदमासी हो, दिनुपर्छ।
अनि किन काङ्ग्रेसले किन दिइरहेको छैन?
उहाँलाई क्लियरिफिकेसन गर्ने के अरे सफिसियन्ट मौका दिनुपर्छ।
रवि लामिछानेका मान्छे भनिरहेछन् सबै दोष रविलाई लगाएर खास सहकारी ठग काङ्ग्रेसभित्र छन्, उनीहरूलाई उम्क्याउने प्रयास भइरहेछ छानबिन समितिको नाममा।
अनि त्यो ठिक छ, त्यो काङ्ग्रेसभित्र भएका सहकारी ठगलाई पनि त के अरे तपाईँ एक्सपोज गर्नु पऱ्यो नि त, रविजी, प्रचण्ड, ओलीजीहरूले के आपत्ति पऱ्यो त्यसमा?
रविले रोस्टमबाटै पर्दाफास गर्छु भनेका छन्, सुन्नुभयो होला तपाईँले?
किन रोस्टमबाट प्रेस कन्फरेन्स गरेर पर्दाफास गरे भइहाल्यो नि।
होइन, रोस्टमबाटै जनताको जनप्रतिनिधि थलमै गर्छु भनिरहेको छन् उनले।
अनि अब त्यो उहाँले प्रेस कन्फरेन्स गरेर गर्दा हुन्छ, त्यो त त्यत्रो गर्दा हुन्छ, ठिक छ।
रोस्टमबाटै दिउँ न, उनले
त रोस्टम दियो भने नेपाली काङ्ग्रेसले एलाउ गर्नुपर्छ, नेपाली काङ्ग्रेसले एलाउ गर्नुपर्छ, नेपाली काङ्ग्रेसले एलाउ गर्नुपर्छ,
प्रधानमन्त्रीको दिनुपर्छ। हिजो रविलाई प्रधानमन्त्रीको अफर गर्ने काङ्ग्रेसलाई पनि म सबै कुरा भन्न चाहन्छु भनिरहेको छन् रवि लामिछानेले। हिजो प्रधानमन्त्रीको लागि अफर गरेर आउनेहरूलाई मैले पनि जवाफ दिनुपर्ने छ।
ठिक छ। त्यो उहाँलाई नेपाली कङ्ग्रेसले हाउस अवरोध नगरिकन गृहमन्त्रीलाई बोल्न दिँदा हुन्छ, आपत्ति छैन,
भनेपछि जसपा नेपाल गृहमन्त्रीलाई बोल्न दिनुपर्ने पक्षमा छ,
एकदम छ। गृहमन्त्रीले क्ल्यारिफिकेसन गर्न पाउनुपर्छ, उनीहरूमा लागेको आरोपलाई उहाँले जवाब दिन पाउनुपर्छ। जब उहाँ जनप्रतिनिधि हो, यो मुलुकको गृहमन्त्री हो, संसद चलेको अवस्था छ भने संसद अवरोध गरेर क्ल्यारिफिकेसन पनि नसुन्ने, मेरो गोरुको दाम 12 टक्का हुँदैन आरोप लाउने, अनि त्यो आरोपको बारेमा अर्काले जवाब फर्काउँछ भने म सुन्दिनँ भन्न पाइँदैन,
सुन्नुपर्छ।
सुन्नुपर्छ एकदम।
अब माधव नेपालको पार्टीसँग कहिले एकीकरण गर्ने?
उपेन्द्रको पार्टी
अनि त्यो माधव नेपालको पार्टीसँग एकीकरण गर्ने कुरा चाहिँ अहिले तत्काल एजेन्डामा छैन।
झनै एजेन्डा बनिरहेछ, झनै सामिप्यता भइरहेछ।
होइन, झनेपछि त्यो त वैचारिक रूपमा चाहिँ कुरो मिल्नु पऱ्यो, वैचारिकमा कुरा नमिलेपछि त्यो सामिप्यताले काम गर्दैन, मोर्चाबन्दी हुन सक्ला।
उहाँ माधव नेपालको पार्टी पनि फुट्दैछ, हल्ला सुन्नुभयो होला नि।
अनि तपाईँ आफै भन्नुहुन्छ त्यो 5 वर्षसम्म 83सम्म फुट्नै पाइँदैन भनेर
केही साथीहरू टुक्रिँदैछन्, सांसद नभएका साथीहरू।
होला, त्यो त उहाँहरूको
यस चिन्ता त सांसदको पद गइहाल्छ कि भनेर,
हो। अब यहाँ हाम्रोमा पनि यहाँ अशोक राई क्याम्पको पनि चिन्ता सांसद पद गइहाल्छ कि भन्ने भइसक्यो।
पदै जान्छ कि भन्ने मात्रै चिन्ता हो। पार्टी र देश त भाँडमै गएका, चिन्ता एउटै छ केही मान्छेहरूलाई। अब माधव नेपालका
केही मान्छेहरूलाई चिन्ता छ, त्यो त उनीहरूले जिम्मेवारी लिने उनीहरूको हातको कुरो हो। त्यो पार्टी हामी जस्तो पार्टीलाई त्यत्रो अर्थ राख्दैन, हामी रिप्लेस गरिहाल्छौँ।
भनेपछि तपाईँको पार्टी फुटाउनलाई चाहिँ त्यहाँ किसान श्रेष्ठ र प्रेम आलेहरूले पनि खेले भूमिका उचारे।
अनि त्यहाँका मान्छेले भूमिका खेलेका छन् भन्ने रिपोर्ट छ हामीलाई,
रिपोर्ट छ, तथ्यसहितको सूचना तपाईँहरूसँग छ।
होइन? अब त्यो रिपोर्ट छ, अब तथ्य सत्य भनेर यहाँ अहिले अदालतमा देखाउनु पर्ने होइन, प्रमाण दिनुपर्ने होइन, राजनीतिक बहस हो, आरोप प्रत्यारोप चल्छ, हामीले त्यो सुनेका छौँ, त्यही कुरो तपाईँलाई भन्ने हौँ।
को को लागे माधव नेपालका पार्टीहरू भनिदिनुपर्छ तर भनेपछि माधव नेपालका को को लागे माधव नेपालका पार्टी नेताहरू?
होइन? अब को को लाग्यो यो लागि अहिले भनिसकियो, त्यसमा बारम्बार भनिराख्न जरुरत परेन।
अरू थप कोही?
तर कुरा के हो भने माधव नेपालभित्र पनि क्राइसिस उत्पादन, पार्टीभित्र क्राइसिस उत्पन्न गर्ने
झरना खनालले विज्ञप्ति निकाले मैले पार्टी फुटाउन लागेको भन्ने हल्ला भयो, अहिले चाहिँ होइन है भनेर।
हो। अनि हाम्रो भित्र पनि क्राइसिस उत्पन्न गराए, अहिले तत्काल हाम्रोमा चाहिँ क्राइसिस उत्पन्न गराएर अलग्गिन सफल भएका छन्। अब माधव नेपालजीका चाहिँ सफल भएका छैनन्, त्यति मात्र हो।
यो सरकार कति टिक्छ अब?
अनि अब सरकार कति टिक्ने त्यो त प्रचण्डजीकै हातमा छ।
बजेट भाषणै आउँदैन यो सरकारबाट भनिरहेछन्, नीति तथा कार्यक्रमै पास हुँदैन।
होइन, यस्तो राजनीतिक दलहरूप्रति आफ्नो गठबन्धनका पार्टनरप्रति यस्तो दुर्व्यवहार गर्न थालिसकेपछि त प्रधानमन्त्रीको अवस्था यस्तै हुने हो नि। त्यसकारण
यो सरकार बजेट अघि कि बजेट पछि
अनि यो बजेट अघि बजेट पछि भन्दा पनि त्यो प्रधानमन्त्रीको के अरे कोर्टमा बल छ, कुरो बुझ्नु भएन?
आयो सरकारको?
प्रधानमन्त्रीको कोर्टमा बल छ, म कसरी मेरो गभर्मेन्ट कसरी लम्बिन्छ, म कसरी बजेट प्रस्तुत गर्छु हो भन्ने कुरो चाहिँ प्रधानमन्त्रीले बुझ्ने हो, उहाँले रणनीति खेल खेल्ने हो।
काङ्ग्रेसले नीति तथा कार्यक्रमै पास गर्न नदिएर अप्ठ्यारो पार्छु भनिरहेको छ।
होइन, त्यो त नीति तथा कार्यक्रम, त्यो त नीति तथा कार्यक्रम ल्याउन पनि दिनुपर्छ।
त्यो पास गर्न दिनु पर्छै पर्दैन, पास पनि गर्नुपर्छ,
होइन, पास त मेजोरिटी प्रचण्ड छ भने मेजोरिटी छ भने पास हुन्छ, बजेट पनि ल्याउन दिनु।
पछि पुगिहाल्छ। तपाईँले साथ दिनुहुन्छ, तपाईँले साथ दिनुहुन्छ।
होइन, अब बजेट अनि हामी साथ दिन्छौँ, अहिलेको अवस्थासम्म दिन्छौँ, अहिलेको आजको अवस्थासम्म दिन्छौँ। अब भोलि के घटनाक्रम बढ्छ भन्न सकिँदैन।
कुनै के घटनाक्रम हुने खालको छ कि
अनि जस्तै हाम्रो मध्य प्रदेशको सरकार
तलमाथि गरिदियो भने
तलमाथि गर्न थाले, अब के अरे प्रचण्डजीले प्रधानमन्त्रीज्यूले आएर के अरे उपेन्द्रजीलाई तपाईँ सरकार सत्ता छोड्नुहोस् भन्नु थाल्नुभयो हो, थाल्नुभयो भने हुन्छ। अब अहिलेसम्म तपाईँ सत्ता नछोड्नुहोस् है भनिसक्नु भएको छ।
हजुर प्रचण्डले दुईतिर दाउ हानिरहेछन्।
दुईतिर दाबो छ उहाँ, त्यही भएर उहाँ फ्रेजाइल हुनुहुन्छ। उहाँ एकदम तपाईँको अब रवि लामिछानेप्रति नेपाली कङ्ग्रेसको एट्याक अनि त्यसमा उहाँले डिफेन्ड गर्न सकिराख्नु भएको छैन। संसदीय छानबिन समिति पनि बनाउनु दिनुहुन्न।
यो मुलुकमा तपाईँ जसपाको चाहिँ विदेश विभाग प्रमुख यो मुलुकमा यसरी यो मुलुकलाई अस्थिर पारेर कसले मजा लिइरहेछ देश विदेशका शक्तिहरू?
होइन, अस्थिर पार्दा
अब त्यो खोज्नु पर्यो क्या हामीले।
त हामी आफैले आफ्नो खुट्टामा बन्चरो हानिरहेछौँ। हाम्रो आन्तरिक राजनीति जति अस्थिर हुन्छ, विदेशी हस्तक्षेप पनि त्यति नै बढ्ने हो। त्यसले गर्दाखेरि अनि फाइदा लिने कुरै होइन,
यो कसले फाइदा लिइरहेछ यो अस्थिरतामा को को लागिरहेछ यो पत्ता लगाउनु पर्यो। अब
फाइदा लिने कुरा चाहिँ कस्तो हुन्छ भने नि, यो अस्थिरतामा धेरैले फाइदै लिन पाउन सक्दैनन्
थोरै सीमित मान्छे चाहिँ अधिक फाइदा लिन्छन् फेरि।
हो। अब यसरी फुटेर मन्त्री हुन्छ पाउँछु कि भन्ने हो, एउटा पार्टीको मन्त्री छँदैछौ, जस्तै हाम्रो सुडीजी शाहजी हुनुभयो वनमन्त्रीजी हो, यहाँ मन्त्री हुँदै हुनुहुन्छ, उपेन्द्रजीले पार्टीले बनाइदिएकै छ, क्याम्प चेन्ज गरेर मेरो मन्त्री कन्टिन्यू हुनुहुन्छ भनेर बस्नुहुन्छ, त्यस्ताले फाइदा लिने हो नि।
अब केदा वन मन्त्रालय यत्रो मन्त्रालय छ, राज्य मन्त्री हालिदिएपछि उहाँलाई पनि चिन्ता भयो।
होइन, अब राज्य मन्त्री हालेपछि
विभाग जत्रो मन्त्रालयलाई स्वास्थ्य मन्त्रालय राज्य मन्त्री हाल्नुपर्ने, विभाग जत्रो मन्त्रालय वन मन्त्रालयलाई ल्याएर हालेपछि उहाँलाई पनि चित्त दुख्या छ नि।
होइन, त्यो त जहाँ हाले पनि त्यो पार्टीले गर्ने निर्णय हो। होइन होइन होइन, चिन्ता त्यस्तो दुखाइ केही पनि होइन।
अनि
उहाँहरूलाई मन्त्री भइसकेपछि के ढर्रा हुँदो रहेछ भने सबै मन्त्रीका विभागहरू मैले सञ्चालन गर्न पाऊँ, मैले अन्तिम निर्णय गर्न पाऊँ, हो, पहिलो र अन्तिम निर्णय मैले गर्न पाऊँ भनेर मानसिकताबाट प्रेरित हुँदा रहेछन्। त्यता राज्यमन्त्री दीपकजी त के अरे अहिलेको शाहजी भन्दा तपाईँको चलाक पनि हुन्छ, एजुकेटेड पनि हुनुहुन्छ।
चलाक त देखिहाल्यो नि।
किन
अशोक राईको पार्टीको सचिव बन्नुभयो, फेरि फुत्तो उपेन्द्र जानुभयो।
होइन, त्यो उनीहरूले जबरजस्ती राखेका हुन्, उनीहरूले राखेका हुन्।
हस्ताक्षर छ, मिटिङमा आएको छ, छलफलमा बसेर म सचिव बस्छु भनेर बोलेर हिँडेको मान्छे भागे भनिरहेछन् उनीहरूले।
उहाँ त्यो मिटिङमा पनि जानु, अब मिटिङमा पनि जानु भएन। होइन, उनीहरूले भन्छन् नि, उनीहरूले भन्ने कुरा उहाँ त्यो मिटिङमा पनि जानु भएन। कतिवटा त फेक सिग्नेचर छन्, कतिको त नाम मात्रै छ, त्यो तपाईँको सिग्नेचरै छैन ठाउँमा।
मैले भने
किन जब उनीहरूलाई चाहिँ सिग्नल पायो कि तपाईँको दल दर्ता हुन्छ, संसद सङ्ख्या पुर्याउनुहोस्, बाँकी हुँदै गर्छ भनिसकेपछि त जे गर्दा पनि भयो नि।
प्रत्येक सरकार पार्टी सबै वानद्वार सिस्टममा चलाउने उपेन्द्र
होइन, सबै पार्टी त्यो सरकार त केन्द्रीय कार्यकारिणीको निर्णयबाट सामूहिक नेतृत्वमा चल्ने पार्टी हो। त्यो दोष फुट्नेहरूले, चोइटिनेहरूले दोष लाउने उपेन्द्रजीलाई।
भनेपछि अहिले मैले एउटा प्रश्न उठान गरेँ, यो मुलुकमा खेल्ने पात्रहरूको खास पात्रहरू को को छन्?
अनि यो मुलुकमा अहिले कस्तो देखियो, एउटा कस्तो बाह्य पात्रको बारेमा चाहिँ मलाई त्यति ज्ञान छैन।
बाह्य शक्ति र आन्तरिक शक्ति।
म त्यो विदेश विभाग भइसकेपछि त्यो गैर भू राजनीतिक दबाब त हेर्नुहोस्, भू राजनीतिक दबाब त हाम्रो त्यस्तो मुलुकमा परि नै राख्छ।
त विदेश विभाग प्रमुख नेपालको भू राजनीतिमा ठुलो चलखेल हुन्छ।
हामीले हाम्रो वैदेशिक परराष्ट्र सम्बन्धलाई अत्यन्त सन्तुलित भएर लिएर जानुपर्ने हुन्छ। अझै हामी भारत वेष्टित छौँ, भूपरिवेष्टित भन्छौँ, अझै इन्डिया लक छौँ हामी। भनेपछि भारतसँगको सम्बन्धलाई जहिले पनि संवेदनशील भएर हामीले हेर्नुपर्ने हुन्छ।
म ठ्याक्कै अन्तिममा छु। यो चुच्चे नक्सामा 100को नोट छाप्नु पर्छ कि पर्दैन?
होइन, अब पार्लियामेन्टले तपाईँको पार्लियामेन्टले दुई तिहाई बहुमतले, प्रचण्ड बहुमतले चाहिँ चुच्चे नक्सा राख्ने भनिसकेपछि त्यो नोटमा छापिन्छ, किताबमा आउँछ, इन्टरनेसनल म्यापिङमा जान्छ, ती स्वाभाविक कुरा हुन्।
मन्त्री परिषद निर्णय गरिसकेको छ।
यो त बहसको मुद्दै होइन।
जयशङ्कर भारतीय विदेश मन्त्रीले असन्तुष्टि व्यक्त गरे।
होइन, उनले असन्तुष्टि व्यक्त गर्नु स्वाभाविक पनि हो, किनभने उनीहरूकै कब्जामा त्यो छ, माटो छ।
माटो जमिन नक्सा हाम्रो
जब जमिन उनीहरूकै कब्जामा छ, हामीले नक्सामा राख्यौँ, हिजो राखे आज राख्यौँ, उनीहरूले त्यतिको असन्तुष्टि व्यक्त गर्नु पनि डिप्लोमेसीमा त्यो आपत्तिजनक मानिँदैन।
जमिन
भारत सुन्नुहोस्, भारतले पनि सुन्नुहोस्, भारतले पनि पाकिस्तान अकुपाइड ठाउँहरू, पाकिस्तान अकुपाइड क्षेत्रहरू आफ्नो नक्सामा राखेको छ, चिनिया अकुपाइड ठाउँहरू पनि आफ्नो नक्सामा राखेको छ।
र जन उता छ, यो स्वाभाविक हो।
अनि त्यो नोटमा पनि छापिएका छन्, कुरो बुझ्नु भएन, छापिएका छन्। एक्चुअल कसको पकडमा छ त भन्दा चिनको पकडमा छ। एक्चुअल कसकोमा थाहा छ? पाकिस्तान पिओके, पाकिस्तान अकुपाइड कश्मीर हो, पाकिस्तानको कब्जामा छ, तर दावा भारतको पनि छ, उसले नक्सामा पनि राखेको छ।
हो,
त्यसले त नेपालको पनि त्यस्तै हो।
नेपालको पनि त्यस्तै हो। तर 100को नोटमा चुच्चे नक्सा राख्दाखेरि केही फरक पर्दैन, राख्दा फरक राख्दा हुन्छ।
होइन, राख्दा हुन्छ, स्वाभाविक हो। हामीले दावा गरेको क्षेत्र हो, तत्काल हाम्रो भूमि त्यो हाम्रो पकडमा छैन, हामीले राख्यौँ।
यसले भू राजनीतिमा ठुलो असर पार्छ नेपाललाई भनिरहेछन्,
अहिले सानो देश भइसकेपछि अनि यहाँ सानो देश ठुलो देशको चेपामा परिसकेपछि सानो आफ्नो राष्ट्रियता सम्बन्धी काम गर्दा पनि मान्छेले यहाँ चाहिँ हाइतोबा मचाउँछ,
त्यति मात्रै हो।
त्यति मात्र हो।
72को संविधान कहिलेसम्म टिक्छ?
72को संविधान जारी गर्दा हामी आन्दोलनमा थियौँ, सैकडौँ हाम्रा मान्छे शहीद भए। यो संविधान अपुरो छ, यो संविधानमा संशोधनको जरुरी छ, यो संविधानमा पुनर्लेखन हुनुपर्छ भन्ने पार्टी जनता समाजवादी पार्टी हो। त्यस कारण यो संविधानमा त्यसको इलेक्सन सिस्टम कुरो बुझ्नु भएन, सङ्घीयतामा प्रदेशहरूलाई अलि बढी अधिकार दिने, तपाईँ सवालमा पहिचानका सङ्घीयता पहिचान अनुरूप केही के अरे तपाईँ प्रदेशहरू हुनुपर्छ भन्ने सवालमा हाम्रो मान्यता छ।
सङ्घीयता समानुपातिक प्रशासकीय स्वरूप।
त्यसले गर्दाखेरि यो संविधानमा व्यापक संशोधनको आवश्यकता छ भन्ने हाम्रो पार्टीको ठहर हो।
ठ्याक्कै समय सक्यो। समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद सुनिलजी।
आज हामीले विशेष गरी पछिल्लो राजनीतिक घटनाक्रम र उठेका सवालमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो जसपा नेपालका नेता विदेश विभाग प्रमुख अर्जुन थापा। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।